गोपाल पोखरेलज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य दुलबहादुर कुँवरज्यूलाई अतिथि आसन ग्रहणको लागि अनुरोध गर्दछु। वरिष्ठ पत्रकार मेघराज शर्मा सल्लाह सुझावको अपेक्षा गर्छौँ र यसमा रहेर र यसमा थप गर्नुपर्ने अथवा घटाउनु पर्ने अथवा यसलाई परिष्कृत गर्नुपर्ने के छ समृद्ध तानसेनको लागि र तानसेनको कायापलटको लागि के गर्न सकिन्छ त्यसको अपेक्षा गर्दै यो फ्लोर ओपन भएको जानकारी गराउँछु।
बजेट व्यवस्था भए अनुसारको यी अवधारणा प्रस्तावहरूमा रहेका कुराहरूलाई कतिसम्म छुट्याइएको छ त्यसलाई सेपरेट गर्नु पर्यो, त्यसलाई डिभिजन गर्नु पर्यो। अनि त्यसपछि प्रत्येक कुरालाई परिमार्जित गर्नु पर्यो। अनि प्रदेशले कति बजेट छुट्याएको छ, यो वर्ष कति भएको छ, छुट्टिएको छ, के के काम गर्ने हो, अनि केन्द्रले सङ्घले कति कति गर्ने हो। अनि त्यो छुट्टिएपछि अब यो हाम्रो जुन सिद्ध बाबाको सुरुङ मार्ग र बाटोको यो हाइवेको निर्माणको लागि यो व्यवस्थित गर्ने भन्ने कुरा छ। त्यो सङ्घले गर्ने कति गर्ने हो, प्रदेशले गर्नुपर्ने हो कि होइन। अनि त्यसपछि अरू यो 77वटा बुँदामा उल्लेख भएका कुराहरूमा बजेटको व्यवस्था लगायतका सबै कुराहरू भएको छ। त्यसमा चाहिँ अब 76औं बुँदामा बजेटको व्यवस्था गरिएको छ। अनि यो तिनैवटा सरकारले चाहिँ टाइअप गरेर जानुपर्छ।
77वटा जुन बुँदा छ यिनीहरूमा यो 77 बुँदा चाहिँ एकैचोटि गर्न सकिन्न। त्यसकारण पहिलो चरणमा, दोस्रो चरणमा, तेस्रो चरणमा कुन काम गर्ने भन्ने कुरा चाहिँ नि छुट्याउन पहिलो कुरो चाहिँ नि आवश्यक छ यो 77 बुँदामा। अनि अर्को कुरो, दोस्रो कुरो, यो 77 बुँदा स्थानीय सरकारले मात्रै पनि गर्न सक्दैन, सङ्घीयले, प्रदेशले पनि सक्दैन, सङ्घीयले पनि गर्दैन। र यसमा चाहिँ नि सङ्घसित मिलेर कुन काम गर्ने, प्रदेशसित मिलेर कुन काम गर्ने, अनि स्थानीय सरकारसित मिलेर कुन काम गर्ने र प्राइभेटसित मिलेर कुन काम गर्ने, यो चाहिँ नि विभाजन गर्न आवश्यक छ। र अर्को कुरो, यो यहाँको पर्यटनलाई चाहिँ लुम्बिनीसित जोड्ने जुन कुरा गरिएको छ, लुम्बिनीसित जोड्नको निम्ति यहाँ एउटा बौद्ध सङ्ग्रहालय हुन एकदम आवश्यक छ। किनभने अमृतानन्द, शाक्यानन्द, त्यसपछि गएर चाहिँ नि कुमार कश्यप, उनीहरू अन्तर्राष्ट्रिय बौद्ध जगतमा चाहिँ ख्याति प्राप्त गरेका हुन् र उनीहरूको सङ्ग्रहालयमा उनीहरूको कुरा राखियो भने अन्तर्राष्ट्रिय बौद्ध तीर्थयात्रीहरू यहाँ आउन सक्छन्। ल, धन्यवाद।
म कार्यक्रममा वास्तवमा अलिकति मेरो इमर्जेन्सी काम परेर म बाहिर गएँ, पुरा बस्नु पाइनँ। र यो जति पनि बुँदाहरू छ यी अति राम्रा छन्, उत्तम छन्। तर यीमध्ये जति हाम्रो मेघराज सरले भने चाहिँ, अग्रजले भने चाहिँ पहिला फोकस के चिजमा गर्ने, सबै चिजलाई गर्दै फोकस बुटवल पाल्पाको बाटोमा सिद्ध बाबा खण्ड एक, अनि त्यसपछि यो अरू बाटो गऱ्यौँ भने हाम्रो मोरलेस धेरै चिजहरू पाल्पाको विकास आफै फोर्सले नै अगाडि जान्छ। एउटा अरूले गर्ने, एउटा पछाडिको बेग फोर्सले गर्ने हुन्छ। त्यसैले मानिज्यूलाई पनि हाम्रो अनुरोध के भने बुटवल पाल्पाको बाटोमा पनि सिद्ध बाबा खण्ड जुन अहिले भइरहेछ, यहाँले गरिरहनु भएको छ, त्यसलाई नै अलिक फोकस बढी त्यसमा फोकस गरौँ, पाल्पा बुटवलको बाटो र त्यसमा पनि सिद्ध बाबा खण्डको। र यो जुन मोड काट्ने छ, यो मोड काट्नेमा अलिक फास्ट गऱ्यो भने त्यो पनि धेरै हदसम्म त्यो हुनेछ एउटा। र यहाँ अस्ति यो लुम्बिनी मेडिकल कलेजको यहाँ लेख्दा यहाँ डिएम एमडिएमएस र पिजी पोस्ट ग्रेजुएसन कार्यक्रम सञ्चालन गर्ने, पूर्वाधार तयार गर्ने भनिरहेछ। हामी कहाँ 3 ब्याच भइसक्यो, पास आउट भइसक्यो। र
होइन, त्योभन्दा माथिल्लो तह होला नि त।
त्योभन्दा माथिल्लो तहमा डिएमएमसिएचको लागि अब हामी प्लान गर्दैछौँ, अहिले युरोमा एमसिएच गर्ने प्लान छ। र यो एयरपोर्टको चाहिँ नि जुन पाल्पामा एउटा एयरपोर्ट, अहिले हामी कहाँ आउने प्रोफेसरहरू यति धेरै हुन्छ र हामीले चाहिँ नि वास्तवमा भिजिटिङ फ्याकल्टी ल्याउनै सकेका छैनौँ। किन उनीहरू आउनु, उनीहरूले चाहिँ नि जहिले पनि भन्छ सिद्ध बाबाको बाटो। इभन भगवान् कोइरालालाई पनि मैले धेरैपल्ट कुरा गर्दा गोपालजी बुटवल हो भने जतिखेर भन्नुहोस् आउँछु, पाल्पा हो भने त मेरो यहाँको चाहिँ आफ्नै प्रोफेसन खतम हुन्छ। त्यसैले एयरपोर्ट भयो भने चाहिँ हदसम्म हेलिकप्टर पनि हामीले प्लान गरे बसेर त हेलिकप्टर त्यो सस्टेनेबल हुन्न। त्यो कुरा गर्दा जहिले पनि सस्टेनेबल हुनु पर्यो। सस्टेनेबल नभएको हुनाले एयरपोर्ट नै सस्टेन हुन्छ र एउटा एयरपोर्टलाई पनि फोकस गरौँ। त्योभन्दा पहिला त अलि पाल्पाको बुटवलको बाटोको चाहिँ बढी फोकस गरौँ।
अरू चाहिँ ठिकै छ लेख्नु। अनि एकैचोटि 9 नम्बर प्रताप सङ्ग्रहालय लेख्दा राम्रो होला कि पाल्पा सङ्ग्रहालय लेख्दा भन्ने मेरो चाहिँ प्रश्न छ। त्यसमा चाहिँ रेस्टुरेन्ट, फुलबारी र साना साना जलकुण्ड बनाएर त्यहाँ चाहिँ विभिन्न किसिमका रङ्गिन माछाहरू राख्दा राम्रो होला। रणा उद्देश्य त्यो चाहिँ 5 तले थियो भन्ने सुन्छु मैले, हो कि होइन? 5 तले थियो भने 5 तले बनाउँदा राम्रो होला। अनि अमरनारायण मन्दिर ठिकै छ। अनि पाटी पौवा अनि अमर फुलबारी, त्यहाँ कतिवटा चाहिँ आक्रमण, कहीँ स्कुल छ, कहीँ रेड क्रस भवन छ, कहीँ के छ, कहीँ चाहिँ व्यक्तिले चाहिँ खेती गरिरहेछ, त्यो चाहिँ हटाउनु पर्यो। अनि अमर पोखरी तिनीहरू पनि त्यस्तै छ हालत। अनि अमर धारा र शिवालयको पनि हालत त्यस्तै छ। अनि अमरगञ्ज र अमरगञ्जमा जाने बाटोको पुनर्निर्माण, पहिला त्यहाँबाट चाहिँ बाटो थियो, अहिले चाहिँ नाश भइसकेको छ, त्यसलाई फेरि पुनर्निर्माण गर्न सकिन्छ जस्तो लाग्छ। त्यो चाहिँ 11 नम्बरमा। त्यसपछि 13 नम्बर टुँडिखेललाई सकेसम्म पहिला जस्तै चौडा बनाउने, नसके भए अरू यहाँ चाहिँ थप्नु भएन। अब वीरेन्द्र पार्क पनि छ, फेरि अर्को पार्क पनि आइरहेछ। अब यो नगरपालिकाले पनि अलिकति खाइरहेछ। अब यसलाई कसरी मिलाउने हो? अब खेल मैदान र यो प्रदर्शनी गर्ने पैसा लिने भन्दा पनि यसलाई चाहिँ राम्रो बनाउँदा राम्रो हो। अनि 14 नम्बर यो चाहिँ के लेखेको छ भनेदेखि सबै यो कलात्मक किसिमका चाहिँ पाटी पौवा के के लेखेको छ, त्यसमा चाहिँ सीमित नराख्दा राम्रो होला भन्ने चाहिँ मेरो अनुरोध छ। अनि 14 र 15 यो शीतलपाटीबाट पस्दाखेरि एउटा स्तम्भ छ, त्यसमा चाहिँ पहिला झन्डा हुन्थ्यो, ठुलै झन्डा राख्थे त्यहाँ अञ्चलाधीशहरूले होइन। अनि त्यो झन्डा राख्ने चलन छैन, त्यसलाई चाहिँ विजय हो, त्यो स्तम्भ चाहिँ त्यहाँ चाहिँ झन्डा राख्ने ठाउँ रहेछ पहिला।
त्यो दरबारभित्रको स्तम्भमा।
यसको विषयमा कति चाहिँ हामी चाहिँ सोचेका छौँ। अनि अर्को कुरा चाहिँ 77 नम्बर, यहाँ चाहिँ क्रिस्चियन र मुस्लिम चाहिँ पर्यटकहरू पनि आउँछन्, प्रशस्त आउँछन् र चाहिँ उनीहरूले चाहिँ लाई चाहिँ होटेल सहितको ध्यान केन्द्र, मस्जिद, गिर्जाघरको राम्रो बन्दोबस्त मिलाउने। यहाँ अहिले भएको गिर्जाघरहरूमा तिनीहरू बस्न सक्दैन, त्यहाँ रेस्टुरेन्ट र होटलहरू पनि छैनन्। त्यस कारणले त्यसको पनि डेभलप चाहिँ गर्नु पर्ला, किनभने हामीले बुद्धको र हिन्दूहरूको मात्रै यहाँ चाहिँ कुरा चाहिँ यो।
सांसदले आफ्नो क्षेत्रको विकासको निम्ति त्यसमा पनि संवेदनशील सहर वा गाउँ देखिन्छ भने त्यसको विकास गरेर यसको चाहिँ प्रचार प्रसार गरेर अनि पर्यटकहरू भित्र्याउने अथवा विभिन्न किसिमका विकासका लहरहरू फैलाउने काममा लाग्नुपर्छ। यो राम्रो काम भएको छ। म पहिला यहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मैले धेरै हेरेँ र यहाँ भइसकेपछि म बाहिर पनि गएँ, 7 दिनपछि म आज निस्केको आएको छु, धेरै हेर्न पनि पाएको छैन। तर मलाई के लाग्यो भनेदेखि यहाँ अस्ति सुन्दाखेरि यहाँ प्रायः सबै कुराहरू समेटिएको छ, यो वन्डरफुल छ। यत्रा धेरै कुराहरू समेट्नु भएको छ। त्यो समेटेका कुराहरू हेर्दाखेरि साँच्चै नै ती समेटेका कुराहरू हामीले गर्न सक्यौँ भने मलाई लाग्छ तानसेनको विकास 5 वर्षभित्र धेरै माथि जान्छ। यो हामीले आशा पनि गर्नुपर्छ। यो सम्भावना पनि नभएको कुरा होइन, सम्भावना छ। तर अब यसलाई कसरी लैजाने, योजना कस्तो छ भन्ने कुरामा मैले अलिकति केही मेरो आफ्नो मलाई लागेको धारणामा राख्न चाहन्छु। यो पुस्तकै भनौँ अवधारणा पत्र, अवधारणा पत्रमा एउटा कन्सेप्ट, राम्रो कन्सेप्ट राखिएको छ कि तानसेन, पुरानो तानसेनलाई र चाहिँ नयाँ थप नगरपालिकाका क्षेत्रहरूलाई गरेर दुईवटा भागमा बाँड्दाखेरि ऐतिहासिक नगर र आधुनिक नगरको रूपमा विकास गर्ने अवधारणा राख्नु भएको छ। यो राम्रो कुरा हो। र त्यसमा पनि ऐतिहासिक मात्र नभनिकन यसलाई ऐतिहासिक सांस्कृतिक भनेर भन्दाखेरि धेरै राम्रो हुन्छ। किनभने ऐतिहासिक मात्र भन्दाखेरि त्यसको पक्ष अलिकति अपुरो हुन्छ, बिना सांस्कृतिक ऐतिहासिक हुन सक्दैन। यी दुवै कुरालाई हामीले मिलाएर लैजानुपर्छ। अरू कुरामा त म मेरो ऊ छैन, यो ठिक छ। त अब मैले के भन्न खोजेको छु भने यहाँ राखेका सबै विषयवस्तुलाई अलिकति रिराइट गर्नुपर्ने देखिन्छ, एक्सर्साइज गर्नै पर्छ हामीले। जस्तै यहाँ समेटिएका विषयहरू बुँदागत रूपमा राखिएका बुँदाहरू 65-67 नम्बरसम्म रहेका बुँदाहरू छन्। ती सबै बुँदाहरू कोही पर्यटनसँग सम्बन्धित छ, त्यसपछि शिक्षाको आएको छ, त्यसपछि यातायात सञ्चारको आएको छ, भन्नाले अलिकति ह्याप्जर्डली आएको छ। त्यसरी गर्नु त्यति व्यवहारिक पनि हुँदैन। त्यसो गर्दाखेरि हामीलाई छलफल गर्न पनि अलिक गाह्रो हुन्छ। त्यसकारण मेरो विचारमा के लाग्छ भने यसलाई शिक्षा सबैको एउटालाई एकै ठाउँमा जम्मै ती बुँदालाई शिक्षालाई जम्मै एकै ठाउँमा राखौँ, स्वास्थ्यको राखौँ, त्यसपछि पर्यटनको राखौँ, त्यसपछि सांस्कृतिकको राखौँ, त्यसपछि चाहिँ अरू विभिन्न उद्योग सम्बन्धी कुरा राखौँ। अनि यस सबै कुराहरूलाई छुट्टा छुट्टै छुट्टा छुट्टै यी बुँदाहरूलाई टिप्दै एकत्रित गरौँ।
एउटा काम। अनि त्यो गरिसकेपछि जस्तै उदाहरणको लागि मैले राखेँ, शिक्षाकै कुरालाई लिएर एकै ठाउँमा सबै बुँदालाई राखिसकेपछि उच्च शिक्षा र तल्लो माध्यमिक शिक्षा, प्राथमिक शिक्षालाई फेरि त्यहाँ छुट्याइदिउँ। अनि त्यसमा पनि प्राविधिक शिक्षामा माथिल्लो उच्च शिक्षामा के गरे तल्लो त्यो पनि त्यसैमा छुट्टिन्छ। त्यहाँ धेरै कुराहरू उल्लेख भइसकेको कुराहरू छ। अनि त्यसो भइसकेपछि प्राथमिकता निर्धारण गर्न सजिलो हुन्छ। उच्च शिक्षामा प्राथमिकता निर्धारण गर्ने क्रममा हामीले उच्च शिक्षाको कुरा गर्दाखेरि त्रिभुवन बहुमुखी क्याम्पसलाई नै हामीले मोडेल स्कुलको रूपमा, मोडेल कलेजको रूपमा हामीले लैजानुपर्छ। यो अवधारणा मान्यजीको अवधारणासित हाम्रो मेल खान्छ। त्यसमा लैजानलाई पनि यो कारणले अब यसलाई यो गर्ने भनेर तोक्नको लागि एउटा प्रायोरिटाइज गऱ्यो भने, प्राथमिकीकरण गऱ्यो भने धेरै राम्रो हुन्छ। यो हरेक क्षेत्रमा प्राथमिकीकरण गर्न जरुरी छ। त्यसो गरेर अलिकति गाइड मात्र गरिदियौँ भने मलाई लाग्छ यो धेरै योजना बनाउन सजिलो हुन्छ। अनि त्यसपछि दोस्रो कुरा भनेको हामीले बनाएको त्यो योजनालाई अब हामीले प्राथमिकीकरणमा राखिसकेपछि अब हामीले कसरी गर्ने, आजको भोलि त तयार हुन सक्दैन। यसलाई पनि अल्पकालीन, मध्यकालीन र दीर्घकालीन गरेर तिन समय, तिन त्रिकाल समयलाई हेरेर हामीले कार्यक्रमहरू फर्मुलेट गऱ्यौँ भने राम्रो हुन्छ। कारणले गर्दाखेरि यसलाई मोडेलको रूपमा विकास गर्नको लागि यसलाई फोकस त गर्न पर्छ, मान्यज्यूले गर्नुभएको छ, हाम्रो सहमति छ, गर्नै पर्छ। त मैले के राख्न खोजेको भने तानसेनलाई अहिले जे जस्तो अवस्थामा छ त्यो अवस्थालाई नबिगारिकन जस्ताको तस्तै चुस्त र दुरुस्त गराएर हामीले राख्न सक्यौँ भने पनि मलाई लाग्छ पैसै खर्च नगरिकन भने हामीले धेरै कुराहरू गर्न सक्छौँ। हाम्रो इच्छा शक्ति यही चाहिँ कमजोर भएको छ, यो कसले गरे मेरो कुरा हो।
टुरिज्ममा विकास गर्ने, जस्तो इजरायलमा गन्धक मिसिएको पानी भएकोले त्यहाँ हेल्थ टुरिज्म विकास भएको छ र त्यहाँ लखौँ मान्छेहरू वर्षमा इजरायल जान्छ अस्थमा र छालाको रोगहरू रोकथामलाई। अब यहाँ हिस्टोरिकल टुरिज्म गराउने कि कल्चरल टुरिज्म गराउने कि अनि यसलाई एग्रो टुरिज्म गराउने कि, यो पहिला ब्रेकडाउन हुनु जरुरी छ। पहिला जस्तो हाम्रो पर्यटन श्रीनगर डाँडाबाट हिमाल देखिन्छ भने पर्यटन आउनेवाला छैन, अहिले प्रतिस्पर्धा ठुलो छ। त्यसमा के छ भने पहिला यसलाई के गराउने त, अब यसको लागि त फेरि कार्यदल पनि गठन हुनु पर्यो, यसको लागि छलफल पनि हुनु पर्यो, के गराउने त? एउटा पुरानो घर भएर त त्यसले त हिस्टोरिकल हुन सक्दैन, कल्चरल त हुन सक्दैन। त्यस कारण यसको लागि हामीले अलिकता ब्रेन स्टर्म गर्नुपर्छ कि जस्तो मलाई लाग्छ। त्यस कारण यो कुरामा मान्यज्यूले नोट डाउन गर्नुहोला। र यो ऐतिहासिक र यो सहरहरू छ, जस्तो हामी नयाँ दिल्ली पुरानो दिल्ली पनि छ, पुरानो दिल्लीमा धेरै चलाएको छैन, नयाँ दिल्लीमा जे छ, नयाँ बम्बई पुरानो बम्बई, अहिले नोएडा नयाँ हो तर त्यहाँ पनि नयाँ र पुरानो बनाइसकेको छ। त्यसमा के छ भन्दाखेरि हामीले यसलाई हिस्टोरिकली बनाउँदाखेरि त्यसका कम्पोनेन्टहरू के हुन् त, यहाँ भएका कुराहरूलाई क्यापिटलाइज कसरी गर्न सकिन्छ त? जस्तो अहिले के छ भन्दाखेरि हामीले हिस्टोरिकल यहाँ एउटा सिटी बनाउने हो भने त नगरपालिका र माथिबाट स्वीकृति लिएर तपाईँहरूले यो घर भत्काउन पाउनुहुन्न, यस्तो पुरानो डिजाइनको त्यो नीति नियम बन्नु पर्यो। अहिले कङ्क्रिट कन्स्ट्रक्सन गराएर कङ्क्रिट जङ्गल जस्तो भयो भने हिस्टोरिकली त हुन सक्दैन। अब कल्चरल पनि के छ भन्दाखेरि हामीसँग भएको कल्चरलाई कसरी क्यापिटलाइज गर्ने त्यसको लिपिबद्ध हुनु पर्यो। हामीहरू सबै ग्याजेटमा छौँ, ग्याजेटमा गीत सुनिरहेछौँ, हाम्रा ढाका भजनहरू, हाम्रा रोइलाहरू, हाम्रो बालनहरू, यिनीहरू त छैनन्, यसलाई कसरी विकास गर्ने? कल्चरल भनेको त त्यसरी हुन सक्दैन। त्यसमा के छ भने यसको लागि हामीहरूले यसलाई अलिकता छलफलमा ल्याउँ र सबभन्दा ठुलो कुरा के छ भन्दाखेरि कार्यदल गठन गरेर त्यसले ल्याएको कुरालाई अलिकति यसलाई बोनाफाइड गरौँ हामीहरूले।
यी सबै कार्यान्वयन हुन सक्छन्। यसमा चाहिँ एउटा पक्ष अर्को मैले के देखेको छु भने कुनै कुनै कार्यक्रमहरू हामीले प्रस्ताव गरेकाहरूसँग चाहिँ हामीले एउटा कोइनको एउटा पाटो मात्रै हेरे जस्तो देख्छ। यसका चुनौती सम्भावना कति छन् भन्ने कुराहरू सम्भावना गर्दाखेरि राम्रो हो, तर यो गर्न कति सम्भव छ यसका अर्का पक्ष पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। जस्तो एउटा उदाहरण म भन्छु, 6 लेनको बाटो भनेर यहाँ प्रस्ताव गर्नुभएको छ। हुन त मेरो प्राविधिक बाटो त होइन, तर तानसेन चाहिँ पहाडी एउटा पर्यटकीय डाँडो हो। यहाँ चाहिँ 6 लेनको बाटोले चाहिँ जुन खाम्ने खालको चाहिँ अवस्था होला कि नहोला, जरुरत होला कि नहोला भन्ने कुराहरू चाहिँ हुन सक्छन्। यसको च्यालेन्जहरू धेरै हुन्छ तपाईँ 6 लेनको बाटो बनाउनुहुन्छ भने त सिधा यो राजमार्ग 4 लेनको सम्भव छैन भनेर आइसक्यो प्राविधिकबाट भने तानसेनमा 6 लेनको बाटो भन्नु पुरै समथल भए त ठिकै हुन्थ्यो, तर अब त्यो सम्भावना छैन। त्यस कारणले ऐतिहासिक सहर बनाउने हिसाबले जाने हो भने डेनमार्कमा तपाईँ जानुहुन्छ भने ठुलो एउटा सिटी मतलब 10औं 12 स्क्वायर किलोमिटर एरियाभित्र गाडी लाँदैनन्। त्यहाँका मान्छेहरू चाहिँ त्यहाँ पुरा परम्परागत रूपमा बसेका मान्छेहरूले केबाट फाइदा लिन्छन् भने टुरिज्मबाट फाइदा लिन्छन्। मान्छेहरू हिँड्नुपर्छ, आधी घन्टासम्म हिँडेर पछि बल्ल त्यो सहरको अवलोकन गरिन्छ। त्यस्तै हाम्रो यो तानसेनको यो बिचको सेन्टरको भागमा चाहिँ ठुला गाडीहरू नल्याउने, हर्न नबजाउने, पुरानो शैली अनुभूति हुने होमस्टेहरू राख्ने कुराहरूलाई फोकस गर्यो भने त्यसमा हुनसक्छ भन्ने एउटा हो। अब मेरो आफ्नो विषयमा जाउँ। यो तानसेन क्षेत्र है, तानसेनको मात्रै भएको हुनाले यहाँ चाहिँ केही तपाईँको वनस्पतीय चाहिँ पकेट क्षेत्रहरू बनाउन सक्ने सम्भावनाहरू छन्। ती कुराहरू अलिकति उजागर भएर यसमा आउनुपर्छ भन्छु। जस्तै नर्दन साइडतिर यो तानसेनकै डाँडाको पारीको जो रानीमहलसम्म जाने त्यो पाटो टेरिटोरी चाहिँ मा दालचिनीको पकेट बनाउन सक्छौँ र दालचिनी चाहिँ यहाँका जनताको आय आर्जनसँग जोडिएको छ र पाल्पामा अहिले कुनै पनि जनताको जीवनस्तर उकास्नमा यदि मूल्याङ्कन गर्ने हो भने तानसेनका केही होटलवाला व्यवसाय बाहेक समग्र जनताको जीवनस्तर उजागरमा सबैभन्दा योगदान कसैको छ भने दालचिनीको छ। म 6 महिना भयो यहाँ आएको मेरो अनुभवले। त्यस कारणले त्यसलाई पकेट क्षेत्र बनाउने, चिउरीको पकेट क्षेत्र भन्नाले अलिकति र फलफुलका पकेट क्षेत्रहरू बनाउने कुरा चाहिँ यसमा जोड्नु पर्ला र त्यसको लागि चाहिँ अहिले कहाँ के भन्नुभन्दा पनि त्यसको सम्भाव्यता अध्ययन गर्ने कुरा राख्नु पर्ला भन्ने चाहिँ मलाई लागेको छ। अर्को एउटा बुँदामा चाहिँ तलको वन क्षेत्रको जग्गाको कुरा आएको छ, त्यसको उपयोग अहिले त्यहाँ कार्यालयको लागि हो चाहिँ र व्यवस्थापनको लागि छ, नर्सरीको लागि छ र त्यसमा अरू कुनै प्रयोजनको लागि लान खोजेको चाहिँ सन्दर्भ कति सान्दर्भिक हुन्छ त्यसलाई अलिक क्लियर रूपमा चाहिँ ल्याइदिनु पर्ने हुन्छ, नत्र चाहिँ त्यसले अर्को मेसेज जान सक्छ। अर्को यो तानसेन बस पार्क जुन अब भर्खरै क्याबिनेटबाट स्वीकृत भयो, हामीले पनि एक किसिमले पोजिटिभली गऱ्यौँ, त्यो सबैको खुसीको कुरा हो। तर यसमा अब मलाई डर लाग्न थालेको छ। हिजो मात्रै मेयरज्यूले एउटा अन्तर्वार्तामा चाहिँ भन्नुभएको छ, अब त्यहाँ मिनी मार्केट पनि त्यो बस पार्कलाई त्यत्रो चाहिन्छ, मिनी मार्केट पनि त्यहाँ बनाउने भन्दै हुनुहुन्छ। भनेपछि अब मिनी मार्केट त्यहाँ लानुपर्ने जरुरी के हो? बस पार्क बनाउने, बसलाई लाने र बस आउने सिस्टममा युज गर्नुपर्छ, ताकि अहिले हामीले यहाँको वनको रुखहरूको महत्त्व कतिको बुझेको छौँ मलाई थाहा छैन। यदि यहाँको रुखहरू यही हिसाबले जाने हो भनेदेखि तानसेन चाहिँ हिजो महेन्द्रले चाहिँ आउँदाखेरि दिक्क मानेर यो रुख रोप्न लगाउँदाखेरिको जस्तो अवस्थामा जान सक्छ। किनभने अहिलेको विकासको मोड र मान्छेहरूले वनलाई हान्ने कुरामा जति इजिली, जति सजिलो यसलाई नै नहाने केलाई हान्ने त भन्ने जस्तो छ नि, त्यसको रिजल्ट चाहिँ भोलि मेरो विचारमा त्यति राम्रो हुँदैन। त्यस कारणले वातावरणसँग वातावरण मैत्री विकासको बाटोलाई चाहिँ जानुपर्छ।
पहिला मेरो आफ्नो के हो त भन्दाखेरि सामुदायिक विद्यालयलाई राम्रो बनाउने गरी सोचौँ। यहाँ हो आधार बिन्दु मेरो। सामुदायिक विद्यालयलाई राम्रो बनाऊँ, त्रिभुवन विश्वविद्यालयलाई राम्रो बनाऊँ र त्यसपछि एकाडेमिक कुराहरू थपौँ। यहाँ इन्जिनियरिङ कलेज थप्ने, त्यसपछि गएर उसको कृषि क्याम्पसहरू थप्ने, यो थप्दै गयो भने बल्ल टुरिज्मको आधार यसरी तयार गर्दै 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 जान्छ। हामीले ठुला त एयरपोर्टतिर अहिले कल्पनै नगरौँ, पहिला शिक्षालाई बलियो बनाउँ, सामुदायिक विद्यालय बलियो बनाउने, युनिभर्सिटीका अङ्गहरूलाई बलियो बनाउने, त्यसपछि थप हाम्रो एजुकेसनका सेक्टरहरूलाई पनि थप्दै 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 हामी लग्यौँ भने एउटा आधार पर्यटनको त्यसपछि बल्ल नै हो। त्यसपछि सानो पर्यटनको कुरा गर्दा हामीले सानो कुरालाई हामीले सुरु गरौँ। एउटा यसमा एउटा बुझ्नै पर्ने कुरा छ, मैले अघि पनि भने राम्रो बनायो नराम्रो बनायो भनेको छ नि, हेर्दा स्वयंमा राम्रो हुन्छ क्या। टुँडिखेल राम्रो थियो स्वयंमा, पहिला खुल्ला ठाउँ, अनि पहिला वीरेन्द्रको पार्क आयो, त्यो पनि नराम्रो होइन त, वीरेन्द्रको पार्क राम्रै थियो। पछि त्यसपछि त्यहाँ हामीसँग अगाडि चाहिँ के आयो भन्दाखेरि यहाँ यो होइन यो नगरपालिकाको भवन आयो, त्यो पनि राम्रै हो। त्यसपछि गएर उसको लखन थापाको मूर्ति आयो पनि त्यो नराम्रो होइन, त्यो पनि राम्रै हो। त्यसपछि गएर अर्को चाहिँ शङ्खधर शाखाको पनि मूर्ति आयो, त्यो पनि राम्रै हो। स्वयं अलग अलग हेर्दा त राम्रो हो, तर समग्रमा हेर्दा के भयो त भन्दा यो टुँडिखेल भनेको नराम्रो भयो।
त्यसलाई हामीले एकाडेमिक्समा इन्क्लुड गर्न यदि एकाडेमिक्समा इन्क्लुड गर्न सक्दैनौँ भने त्यसलाई लेजिटिमाइज गर्न हामीले सक्दैनौँ। लेजिटिमाइज नगरिकन कुनै पनि उसको दिगो विकास चाहिँ हुँदैन। आज देख्नको लागि होला तर भोलिको लागि हुँदैन। तसर्थ हामीले अब मेरो जेनेरेसन भनेको आज जे काम हुन्छ त्यो मेरो जेनेरेसनले भोग्छ।
यदि आज हामीले नराम्रो गर्छौँ भने मेरै जेनेरेसनले नराम्रो तानसेन देख्नुपर्छ। तसर्थ म के भन्छु भने एकाडेमिक्स र अहिले तत्कालको लागि रानीमहलमा गएर क्याम्पिङ गर्ने व्यवस्था हुनसक्छ अथवा ऱ्याफ्टिङ गर्ने व्यवस्था हुनसक्छ अथवा के विभिन्न होमस्टेहरू खोलेर रात बिताउने, त्यो रातिमा मात्रै देख्न सकिने केही जलेसा हुनसक्छ, त्यस्तो केहीको व्यवस्था गरेर चाहिँ रात बिताउने एउटा सेन्टर चाहिँ हामीले तानसेनलाई बनाउनै पर्छ। त्यो नबनाइकन कुनै पनि हिसाबमा हामीले गर्न सक्दैनौँ। हामीसँग ढाका करुवा सबै चिज छ, तर ढाका र करुवाको एक्सपिरियन्स दिन सक्नुपर्छ के। जस्तै कि आएर यहाँ आएर ढाका किनेर मात्रै ठुलो कुरो हुँदैन, तर ढाकाको महत्त्व किन छ त भनेर हामी देखाउन सक्छौँ कि सक्दैनौँ? आज आएर म पहिला छिलखानटोल बस्दाखेरि सरस्वती ढाका उद्योग थियो, वरपर कुनै पनि बिल्डिङ थिएन, विदेशीलाई म पनि लिएर जान्थेँ हेलो हेलो भन्दै होइन, देखाउने ठाउँ थियो कि। तर आज त्यो ठाउँको चिनारी छ कि छैन भन्ने कुरामा चाहिँ हामी एकदम ख्याल गर्नुपर्छ होइन। र यसैसँगै एकाडेमिक्स र टुरिज्मको लागि सर्ट टर्मको लागि भिजन नेपाल 2020 क्यापिटलाइज गर्नको लागि रानीमहल जस्ता चिजमा सर्ट टर्म डेभलपमेन्ट चाहिँ हामीले नगरिकन लङ टर्म डेभलपमेन्ट हामीले आशा गर्न सक्दैनौँ। तसर्थ त्यसमा चाहिँ ध्यान दियो।
अहिले मुख्य कुरा चाहिँ अलिकति 2-4 वर्ष यता आएर जुन हाम्रा अहिलेका चाहिँ कुराहरू छ, यसबाट किसिमको नैराश्यता भनौँ अथवा तानसेनमा अलिकति विकासका सम्भावनाहरू कम हुँदै गएका भन्ने जुन अलिकति विकास भएको छ, त्यो नैराश्यतालाई हटाएर तानसेनमा धेरै सम्भावना छ र यसको विकास हुँदैछ भन्ने एउटा सन्देश तुरुन्तै दिन चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। र यी प्रस्ताव र कार्यान्वयनहरूलाई जुन प्रस्ताव र अवधारणाहरू छ, यसलाई कार्यान्वयनको पाटो चाहिँ महत्त्वपूर्ण हो र त्यो कार्यान्वयनमा ल्याउने सन्दर्भमा हाम्रा सोच र हाम्रा धारणाहरू र हाम्रा दृष्टिकोणलाई अलिकति परिवर्तन गरेर हामी सबैले तानसेनको विकास गर्नुपर्छ भन्ने भावना र केही कुराहरूमा हामी एकमत हुनु चाहिँ आवश्यक छ, जसले गर्दा हाम्रा यी अवधारणाहरूलाई सजिलै कार्यान्वयन गर्न सकिन्छ। अब म यसपछि अलिकति चाहिँ शिक्षाको तर्फ चाहिँ केही कुरा राख्न चाहन्छु। र त्रिभुवन भूमि क्याम्पस अवश्य नै 2011 सालमा स्थापित भयो र यसले पश्चिम नेपालकै शिक्षामा चाहिँ अग्रणी भूमिका खेल्यो लगभग 3-4 दशकसम्म। र त्यसपछि क्रमशः जुन चाहिँ अन्यत्र कलेजहरू खुले अथवा विद्यार्थी र अभिभावकको चाहना अरू नयाँ नयाँ विषयतर्फ आकर्षित हुँदै गयो। त्यसपछि जुन रूपमा जुन अपेक्षा गरिएको त्यसअनुसार विकास अलिकति त्यसको चाहिँ विद्यार्थी सङ्ख्यामा वृद्धि हुन सकेको छैन। र हाम्रो त्रिभुवन भूमि क्याम्पसको खास गरी सांसदज्यूले पनि कुरा उठाउनु भएको छ, हाम्रो चाहिँ दुई ठाउँ लोकेसन रहेको छ, एउटा लहरे टेबल स्थित जहाँ चाहिँ 18 रोपनी जग्गा छ र त्यसपछि हाम्रो माथि बतासडाँडा जहाँ विज्ञान भवन रहेको छ र त्यहाँ हाम्रो चाहिँ भोगाधिकारमा 197 रोपनी जग्गा छ। र हामीहरूले जुन अहिले हामीसँग चलेका विषयहरू छन् ती हाम्रा जनरल विषयहरू छन्, हाम्रा ह्युम्यानिटिज, एजुकेसन र हाम्रो चाहिँ म्यानेजमेन्ट र साइन्सको बिएससीसम्म मात्रै क्लासेसहरू चाहिँ चलिरहेका छन्। र अहिले जुन विद्यार्थीहरू र अभिभावकहरूको चाहना अलिकति नयाँ विषयतर्फ चाहिँ छ र उहाँहरू चाहिँ नयाँ नयाँ विषयहरू पढ्न चाहनुहुन्छ, जुन विषयले उहाँलाई सजिलैसँग रोजगारी दिन सकोस् अथवा उहाँहरू सजिलैसँग राष्ट्रिय बजारमा र अन्तर्राष्ट्रिय बजारमा चाहिँ बिक्न सकुन्, ती विषयप्रति चाहिँ आकर्षित छ भने अर्कोतर्फ फेरि के छ भने एक किसिमको चाहिँ अहिले यही जनरल विषयहरू जुन विषय हामी कहाँ पढाइ हुन्छ त्यही विषय पढ्न पनि अहिले चाहिँ देशका विभिन्न ठुला सहरहरूतिर जाने प्रवृत्ति पनि अलिकति विकास भएको छ। अर्को यहाँका चाहिँ अभिभावकहरूलाई नयाँ विषयहरू चाहिँ खोलेर त्यसलाई चाहिँ विद्यार्थीहरूलाई आकर्षित गर्ने र यहाँ अड्याउने चाहिँ महत्त्वपूर्ण छ जस्तो मलाई लाग्छ।
मान्यज्यूले आफू तात्नु भएको छ, डेट तातेको छ, हामी सबै तताउने पनि प्रयास गर्नुभएको छ। अब केही होला भन्ने आशा तानसेनवासीलाई जागेको छ। जहाँसम्म लाग्छ म टु the point मात्रै बोल्छु। अब पाल्पाको भन्दा अझै तानसेनको अवस्था भविष्यमा अति दयनीय छ। हिजो भर्खर पनि हामीले तानसेन नगरपालिका, अस्ति भर्खर पनि तानसेन नगरपालिकालाई पत्रकार मित्रहरूबाट धेरै सुझाव दिइसकेका छौँ। अब पूर्वी पाल्पा हेरौँ, बाघा मलाङ, अब तपाईँको बाघा मलाङ ज्यामिरे मित्यालबाट मान्छेहरू एक नम्बरबाट यहाँ आउँदैनन्, उनीहरू ज्यामिरेबाट आरनखोला झर्छन्। अब यता हेरौँ गोठाडी, रहबास, बहादुर यहाँ हेर्नुहोस्, अब उनीहरू फेरि खैरेनी, यहाँ आउनुभन्दा खैरेनी छ। पश्चिम हेरौँ, फेक ठिमुरे हुँदै अब यता डुम्रेतिर जान्छौँ। तानसेन अब कहाँको मान्छे आउने?
र जहाँसम्म बजारमा प्रशासनिक निकाय हो त्यो स्थानीय निकाय भइसकेको हुनाले गइसकेको छ। अब त्यस कारणले म एउटा सुझाव के दिन चाहन्छु भने अहिलेसम्म भर्खर पनि मेघराज सरले भन्नुभयो तानसेनको विकास बनाउनलाई लुम्बिनीदेखि पाल्पा आउने बुद्ध एउटा बुद्धिज्म टुरिज्म भित्राउनको लागि लुम्बिनी पाल्पा एउटा सर्किट बनाएर बुद्धिस्टहरूलाई यहाँ भित्राउनु पर्ने एउटा मेन छ। तर त्यो भित्राउनलाई के गर्नु पर्यो भने सबैको मुखमा सिद्ध बाबा छ, सिद्ध बाबाको बाटोको कुरा आइरहेको छ। अब तहमा अब यहाँ बजेटमा सुरुङ मार्गको लागि परेको भन्ने जानकारी पनि आएको छ। एक नम्बर अब जताततै सुन्नु भएको छ र सभासदज्यूले यसलाई एक नम्बरमा प्रायोरिटी दिन म हार्दिक अनुरोध गर्दछु। र जहाँसम्म लाग्छ यो बस पार्कको विषयमा जब मान्छे टन्न सुतेर नाइट बसमा आउँछ, छतमा चढेर आउँछ, जब तानसेन आएपछि ऊ जाग्छ। अरे किन जाग्छ भन्दा त्यहाँको अवस्था अत्यन्त दयनीय छ। मलाई लाग्छ अस्ति भर्खरै डिएफओ साहबले पनि कुरा गरिसक्यौँ, अब बस पार्कको पनि आशातीत रूपमा हामी सफल हुन गइरहेछौँ र मान्यको पनि विशेष पहल छ र पहलको कारण यो बस पार्क निर्माण हुनेमा हामी विश्वस्त छौँ। जहाँसम्म यो 77वटा जुन बुँदा छ त्यसमा मान्य प्रयास गर्नुभयो, धेरैले सल्लाह लिनुभयो। अस्ति भर्खरै बाहिर जाँदा मान्छेले के भन्यो भने मान्यज्यूले कसले के भन्यो सबै टिप्नुभयो, अब हुने त त्यत्तिकै हो भने, तर यसलाई समेट्नु भनेर मान्छे निस्के। त्यसलाई यसलाई समेट्न अवश्य पनि मान्यज्यूले पनि त्यत्तिकै राख्नु भएको होइन होला। यसलाई म के भन्न चाहन्छु भने तपाईँ स्थानीय निकाय, तपाईँ एक नम्बर क्षेत्रको सभासद भएको हुनाले स्थानीय त्यो क्षेत्रमा पर्ने स्थानीय निकायले के के गर्ने त, त्यसपछि अब मैले नगरी नहुने के हो भन्नुभयो भने यो चाहिँ सफल हुन सक्छ।
क्षेत्रलाई कस्तो गराउने एउटा कन्सेप्चुअल पेपरहरू पनि तयार गर्नुपर्छ। मैले 38 सालदेखि मलाई अलिकति यो विभिन्न राजनीतिक व्यक्तिहरूसँग सम्पर्क भएको, भलाकुसारी गर्ने र मेरो अलि मानसिक पटलमा स्मरण हुने 38 सालदेखिको हो। 38 सालदेखि 76 सालसम्म धेरै मान्यहरूसँग भेटघाट भयो, निर्वाचित गरेर पनि पठाइयो होइन, कसैसँग असहमति पनि भइयो होला। तर वर्तमान मान्यज्यूले कसैले नगरेको काम यो एकदम सराहनीय काम गर्नुभएको छ। यसको लागि यहाँलाई म चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र अर्को कुरा के छ भने यहाँले जस्तो भिजन एउटा परिकल्पना गर्नुभएको छ, तानसेनलाई एउटा आधुनिक सहर अनि त्यसपछि ऐतिहासिक सहर भनेर परिकल्पना गर्नुभएको छ। त्यसपछि आएर क्रियाकलाप एक्टिभिटिज पनि राख्नुभएको छ। तर त्यहाँ तिनवटा मिसिङ भएको मैले देखेको छु। एउटा मिसन, अर्को चाहिँ तपाईँहरूको चाहिँ गोल र अब्जेक्टिभ्स, यो पनि राखिदिनु भयो भने बल्ल तपाईँले चाहिँ तपाईँको यो भिजनलाई परिपूर्ति गर्न सक्नुहुन्छ। अनि फेरि भिजन र एक्टिभिटिजमा अलिकति तालमेल नभएको पनि छ। यो अलिक सेग्रिगेट जस्तो भयो भने, जस्तो ऐतिहासिक हो भने ऐतिहासिक सहर गराउने भने त्यसका पूर्वाधार एक्टिभिटिज के हो त्यसलाई अलिकति सेपरेट गरिदिने, अनि मोडर्न सिटी गराउने भने त्यसको के भन्दा यो चाहिँ अलिकति तारतम्य मिल्थ्यो, बोल्न पनि सजिलो हुन्थ्यो। अनि मलाई के लाग्छ भने अब यो आएको 77 बुँदे अवधारणामा मैले अस्ति भर्खरै पृथ्वीराज लिगलज्यूहरूले नगरपालिकामा यस अनौपचारिक छलफल हुँदाखेरि किशोर महर्जनले भन्नुभएको थियो, तानसेन नगरपालिकाभित्र खेतीयोग्य जग्गाहरू प्रशस्त छन्, तर यो कृषिमा अलिक फोकस भएन कि। यहाँ के आयो भने बढी 77 बुँदामा बढी चाहिँ मोर देन 80% चाहिँ टुरिज्म सेक्टरको कुराहरू आएको छ। यो टुरिज्म सेक्टर भनेको यस्तो यो क्षेत्र हो, यो प्राइभेट सेक्टर यसमा चाहिँ इन्टर नभइकन डेभलप हुँदैन। प्राइभेट सेक्टर किन आउँछ भन्दाखेरि यो नाफा हुने व्यवसाय हो। गभर्मेन्टले यहाँहरूले त्यो पोलिसी लेभलको कुराहरू गरिदिने, पोलिसी लेभलको कुराहरू गरिदिएर नीति बनाइदिनु भने प्राइभेट सेक्टर त्यहाँ इन्टर हुन्छ, यसले बल्ल ओभरअल यहाँको चाहिँ डेभलप हुन्छ भन्ने मलाई लागेको चाहिँ छ। अनि यो 70 बुँदेभित्र पनि मलाई भगवती मन्दिरको कुराहरू आयो, अहिले निर्मल सरले पनि भन्नुभयो बुटोल शिवराजको कुरा, यदि त्यो बेलामा 5 ठाउँमा युद्ध हुँदा पाल्पाले त्यो युद्ध नजितेको भए आज हामी स्वाभिमानी नेपाली भनेर बस्न सक्थेनौँ। त्यस कारणले यो स्वाभिमान जगाउने क्षेत्र भएको हुनाले यहाँहरूले स्थानीय सरकार भयो, प्रदेश सरकार, केन्द्रीय सरकारले यसलाई केवल क्यालेन्डरमा राखेर बिदा दिने नदिने र बहस गर्ने भन्दा पनि अब के गर्ने त, इतिहास अलिकति हामीसँग चाहिँ कमी कमजोरी रहेको स्थिति पनि चाहिँ छ। विभिन्न क्षेत्र विद्वानहरूले आफ्नै हिसाबले इतिहास लेखेको बेलामा अलिकति स्थानीय इतिहासविदहरूलाई पनि हामीले फोकस गरेर यसका बुकलेटहरू निकाल्ने कि। अनि अर्को कुरा नगरपालिका र भगवती गुठी व्यवस्थापन समितिले एउटा मास्टर प्लान गराएको छ, तर पुरातत्वले यो चाहिँ यो पुरातत्वले हामीलाई सहमति नदिएको हुनाले त्यो काम गर्न सकेको स्थिति चाहिँ छैन। अब अलिकति जनताले अनुभूति हुने किसिमले काम पनि गर्नको लागि यो एउटा प्रायोरिटीमा राखेर गर्न सकियो भने पनि तानसेनले अलिकति काँचुली फेरि भन्ने मलाई लाग्छ।
लागि पोलिसी कार्य, पोलिसीपछि प्रोग्रामिङ, र प्रोग्रामिङ पछि एक्सन प्लान, यी चारवटा चरणहरू पार गरेर गएको खण्डमा मात्रै कुनै पनि ठाउँ विकासमा त्यो सक्षम देखिन्छ, हुनसक्छ। अब यहाँ पाल्पाको लागि पूर्वाधारको रूपमा हेर्दा यहाँ अब अलिकति मैले यो सरले गर्नुभयो केही नयाँ नयाँ सडकहरूको पनि कुराहरू आएको छ, बुँदा नम्बर 59मै क ख ग गर्दै आउनु भएको छ। अब हामीले के भने यो ऐतिहासिक सहरको रूपमा विकास, सांस्कृतिक सहरको रूपमा तानसेन यदि छ भने हामीले केही भइरहेका पुराना सडकहरूलाई अब भइरहेका संरचनाहरूलाई नभत्काइकन त्यसलाई चाहिँ हामीले एज it is राख्ने र नयाँ यहाँले सरले प्रस्ताव गर्नुभएका सडकहरूलाई मिनिमम 2 लेनको बनाउने, अब खन्ने सडकहरू EIA गरेर इन्जिनियरिङ डिजाइन अनुसारको र मिनिमम 2 लेनको भनेर हामीले सबै सडकलाई यहाँ एक दुईवटा सडकलाई 2 लेन गर्ने भनेर उल्लेख भएको छ। अब न्यूनतम 2 लेन गर्ने भनेर चाहिँ सबै सडकहरूलाई गरिदियो भने यो भविष्यमा 15-20 वर्षपछिको पुस्ताले पनि हामी कसैले पनि गर्नुपर्ने छैन। र भइरहेका यो नगरभित्रका सडकहरूलाई एज it is, जस्तै जहाँसुकै फराकिलो बाटो भन्दैमा सडक ठुलो आधुनिक हुने होइन। हामीले देख्न सक्छौँ दार्जिलिङ गयौँ भने एउटा नेसनल हाइवेमा गएर रोड इन्ड हुन्छ, अनि हामी अटो रिक्सा लिने कि टेम्पो लिने कि माइक्रोबस लिने कि सानो भेहिकल युज गरेर सबै सहर घुम्न सक्छौँ। ठुलो बाटो सिटीमा घुसाउँदैमा त्यो आधुनिक हुने होइन। हामीले यहाँ बनारसमै देख्न सक्छौँ, वाराणसीमा ऐतिहासिक ठाउँ कति टुरिस्टहरू जान्छन्, त्यहाँ ठुलै बाटो साङ्ग्रो छैन, रिक्सामा चढेर पनि मान्छे इन्जोय गरिरहेछन्, हेरिरहेछन्। हाम्रो त्यस हिसाबले ठुलो बाटो एकैचोटि बनाउँदैमा त्यत्रो ऐतिहासिक सहरको विकास भन्ने कुरा होइन। यसमा हामीले ऐतिहासिक गर्ने कुनै एउटा जोन छुट्याएर र नयाँ बाटोहरूलाई मिनिमम 2 लेनको बनाउने र भइरहेको बाटोलाई अतिक्रमण गर्न नदिने र त्यसलाई मेन्टेन गर्ने, त्यो हिसाबले जानुपर्ने जस्तो मलाई लाग्छ।
र समृद्धिको लागि मुख्य कुरा भनेको पारिवारिक आय वृद्धि हो र यो नगरपालिकाको बहुसङ्ख्यक नगरवासीको पारिवारिक आयको मुख्य आधार भनेको कृषि हो जस्तो लाग्छ। कृषि क्षेत्र महत्त्वपूर्ण छ जस्तो लाग्छ र यसमा धेरै सम्भावना पनि छ। हाम्रो यहाँको अहिलेको कृषि क्षेत्रलाई एउटा कमर्सियलाइजेसनमा जानुपर्छ र त्यसमा कमर्सियलाइजेसन मार्फत अगाडि गइयो भने यो भिजन चाहिँ अथवा यो सोच चाहिँ को आउटपुट आउँछ जस्तो लाग्छ। र हामीले यसमा पनि जाँदाखेरि हाई भेल्यु क्रप्सहरू लाउनुपर्छ जसले चाहिँ एक्सपोर्ट प्रमोसन गर्न सकियोस् र इम्पोर्टलाई चाहिँ सब्सटिट्युसन गर्न सकियोस्। र अहिले हामी यही आर्थिक वर्षको श्रावणदेखि वैशाखसम्मको तथ्याङ्कहरूलाई एनालाइसिस गऱ्यौँ भने झन्डै झन्डै 1 खरब 21 अरब जति चाहिँ एग्रिकल्चर गुड्समा डेफिसिट छौँ हामी समग्र देशको अवस्था हेर्दा। त्यही परिस्थिति हाम्रो पाल्पा जिल्लाको पनि रहेको छ। र त्यसै गरी हामी कृषि क्षेत्रमा हेर्दाखेरि अहिले अलिकति कृषि पर्यटनलाई पनि जोड्न सक्ने सम्भावनाहरू रहेको छ र यो नगरपालिकाको विभिन्न क्षेत्रको माइक्रो क्लाइमेटहरूले गर्दा यहाँ चाहिँ धेरै कृषि उत्पादनका अवसरहरू छन् र ती कृषि उत्पादनका अवसरहरूलाई एक्सनमा जानको लागि पेरियोडिक प्लान चाहिने हुनाले नगरपालिकाले त्यस्तो पेरियोडिक प्लान बनाउने कुनै चाहिँ अवसरमा हामीलाई पनि सहभागी गरायो भने त्यसमा चाहिँ हाम्रो इनपुट त्यही दिने निवेदन गर्दै आफ्नो भनाइ अन्त्य।
मैले यहाँ उठाउन चाहन्छु, यहाँ जिल्लाभित्र धेरै पटक पूर्ववक्ता साथीहरूले भने जस्तै धेरै पटक यस्ता गोष्ठीहरू भए, तर हाम्रो मानसिकता परिवर्तन भएको छैन। हामी यहाँको शिक्षाको हिजोको हकको कुरा गर्छौँ, शिक्षा के का कारणले यहाँबाट खस्किँदैछ, कसका कारणले खस्किँदैछ भन्ने कुराको समीक्षा गरेका छैनौँ र मान्छेहरू त्यही बाटोमा हिजै जसरी शिक्षाको गति खस्क्यो त्यही गतिमा अहिले चलिरहेछ। त्यो सुधार्ने पक्षमा हिजो जसले खस्काएको ती मान्छे अहिलेसम्म गएको छैनन्, त्यसको पनि समीक्षा हुनपर्छ विषयगत भन्ने लाग्छ मलाई एउटा कुरा। र अर्को हाम्रो मानसिकता कस्तो छ भने एउटा कोरियामा बस्ने विदेश बस्नेहरूले नोकरी गरेर दिएको एउटा त्यो के सिसा भन्छ बाटोमा, त्यो सके ढुङ्गाले हानेर नभए उक्काएर फाल्ने हाम्रो प्रवृत्ति, बनाउने र यसलाई संरक्षण गर्ने भन्ने हाम्रो प्रवृत्ति अझै जागेको छैन। मैले यहाँलाई एउटा उदाहरण दिउँ, ऊ यहीँ अहिले भर्खरै उसबाट यो ताजबाट बाहिर निस्कँदा यो हामी पाल्पा व्यापार सङ्घ गठन भइसकेपछि जिल्लाभरिका बाहिरबाट आउने मान्छेले देख्ने गरी एउटा चाहिँ पर्यटन सम्बन्धी बोर्डहरू राख्नुपर्छ भनेर राख्यौँ। धेरै पटक यो बोर्ड चेत्तियो, धेरै पटक टाँस्यो। अस्ति यही कार्यक्रम हुँदा दिन पनि त्यहाँ चेतेर रहेछन्, अर्को दिन टाँस्यो, आज मैले हेरेको छु त्यो चेतिसकेको छ मान्छे। योजनाबद्ध तरिकाले राम्रा कुराहरूलाई नष्ट गरिदिने यो प्रवृत्ति पहिला यो हामी पाल्पालीबाट हट्नु, जोसुकैले गरे पनि राम्रो कुरालाई राम्रो हो भनिदिन सक्नु पऱ्यो। यो प्रवृत्तिमा चेन्ज गरौँ भन्ने लाग्छ मलाई। अर्को कुरा के छ भने हामी बनिसकेपछि निर्माण भइसकेपछि कुरा गर्छौँ। प्रवासताल सूर्यकुण्डको कुरा छ, अस्ति भर्खर मेटिँदैछ, अहिले भर्खर माटोले पुरिँदैछ, रोक्न किन नसक्ने? कुनै भवनहरू यहाँ बन्छन्, घरहरू बन्छन्, अलिकति भए पनि सार्वजनिक जग्गा अलिकति भए पनि बाटो नमिचिकन बनाउनै मन लाग्दैन मान्छेलाई।
यस्तो प्रवृत्ति हामीसित छोड्ने हो, बनाउने हो भन्ने मञ्चमा उभिएर भाषण गर्दा बनाउने हो यो हो भन्ने, तर आफैले त्यही काम गर्दा त्यसलाई नबिगारी नछोड्ने, यो प्रवृत्ति हामीसित छ। अहिले पनि प्रवासताल मिचिएको छ। अब हामी त्यसलाई फेरि पुनर्निर्माण गर्ने कुरा गर्दैछौँ। त्यत्रो मेडिकल कलेज बनिरहेको छ, कसका कारणले पुर्यो? जसले गर्दाखेरि बिग्रियो त्यसले बनाउने व्यवस्था गर्नु पर्यो। पहिलो कुरा त्यसको प्रतिबद्धता हामी सबैबाट हुनु पर्यो।
अब यो अस्ति पनि यस्तै खालको सुझावहरू हामीले दिइयो र अब यसलाई जो योजनाहरू आएका छन्, पहिला जो जिल्ला परिषदमा यस्तो कुराहरू उठ्थे, अहिले मान्यजीले त जो आफै एक्लै पहल गर्नुभयो नि। अब यो राजनीति गर्ने मान्छेले जहाँ जहाँ जनताले योजना माग्छन् गरौँला भन्दै हिँड्ने हो, तर के भने अलि यसमा ठुलै आँट गरेर कम्ती यहाँ 77वटा, 77 यो लास्टको त यो एउटा छलफल गर्ने रहेछ, 76वटा योजनाहरू लिएर आउनुभएको छ। ती योजनाहरू यो तानसेन नगरपालिकाको यो खास गरेर अब यो जिल्लाभरिको योजनाहरू होइन। अब यो नगरपालिकामा के गर्दाखेरि राम्रो होला भनेर बहस गराउनु हो, यो महत्त्वपूर्ण पक्ष छ। अब यहाँ अब तानसेनलाई कस्तो गराउने, के गराउने, अब के कुरालाई जोड दिने भन्ने कुरा गर्दाखेरि यहाँ अहिलेसम्म मान्छे हेर्न आउने भनेको तानसेनको एउटा दरबार हेर्न आउँछ, शिरनाथ डाँडो हेर्न आउँछ, त्यसै रानी महल पनि जान्छ।
रानीघाट दरबार
रानी महल कहाँ पर्छ भन्दै सोध्दै पनि मान्छे गइरहेका हुन्छन्। अब यी तिन चिजलाई हामीले राम्रो गराउने भनेर पहिला एउटा योजना बनाउने हो भने दरबार परिसरलाई त्यसलाई व्यवस्थित गर्ने हो भने त्यो अगाडिको जो भाग छ शीतलपाटीको सेरोफेरोका तिनी सबै हटाउनु पर्ने हुन्छ।
विस्तार गर्ने सडक
अब अहिले त्यो नहटाइकन ढुङ्गा छापिरहेको छ कि योजनाहरू के छ भने यहाँ दोहोरिन्छ कि यहाँ। अब त्यो ढुङ्गा त्यो दरबारको मूल गेट छ शीतलपाटीको ठुलो गेट, त्यो गेट चाहिँ नि कथेर भत्कने जस्तो छ हेर्दाखेरि। अब यसलाई मास्टर प्लान बनाउने, स्वप्न बगैँचा बनाउने होइन, धेरैचोटि यस्तो उसमा बसियो। अब म पनि यस्ता धेरै हिँडिरहने हुँदाखेरि अब पाल्पा गोष्ठी के के यस्ता विकास गोष्ठीहरू पनि धेरै भए, त्यसमा पनि यिनै कुराहरू आउने र के भने कार्यान्वयन पक्ष अलिकति कमजोर देखिएको अवस्था छ। अब हामीले यो कार्यान्वयन पक्षमा जाँदाखेरि अब यहाँ सामान्य रूपमा तानसेन नगरपालिकाको हेर्दाखेरि अब फोहोरको व्यवस्थापन हुन सकेका छैन। एउटा एक नम्बरमा तानसेनलाई सफा राख्ने होइन, त्यो गरेन पर्यटन आउँछ, तानसेन सफा सहर छ भन्ने, पोखरा सफा छ नि, त्यस्तो खालले यो चाहिँ नि हामीले पहिलो सुरुमै गर्नुपर्ने कुराहरू पनि अझै पनि हामी केमा विवाद हुन्छ। त्यो फोहोर थन्काउने कुरा जङ्गलमा डढालेर अहिले कति जानुभयो राजेन्द्रजीले कुरा उठाउनु भएको थियो, तानसेन जाग्दाखेरि थाहा हुन्छ भनेको त्यो गन्धले जाग्ने हो कि उहाँले कुरो खुलाउनु भएन। जब यहाँ आइसकेपछि नाइट बसमा आउँदाखेरि यता अब हामी तम्घासतिर साइडतिर जाँदाखेरि जब त्यहाँ गन्ध आउँछ नि श्वास प्रश्वास लिँदाखेरि त्यो गन्ध आइसकेपछि मान्छे जाग्छ भन्छ। अब त्यो पनि त एउटा लाजको गर्नु कुरा छ नि त, जङ्गलमा लगाएर त्यसरी डढाल्ने भनेको त्यो त राम्रो त होइन। त्यसको लागि यो कुरालाई अब नगरपालिकाका सदस्यज्यूहरू पनि हुनुहुन्छ होइन, योजना बनाइरहनु भएको छ, बसिरहनु भएको छ, भोलिसँग लास्ट पनि हो के अरे, किनभने यस्ता कुराहरू त पहिला टुङ्गाउनु पऱ्यो नि।
शनिबार जुन बुँदागत रूपमा यो कार्यक्रम गर्नुभयो र अहिले यो छलफलमा ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजसम्म धेरै मान्यहरू हुनुभयो, तर यो विषयमा वास्तवमा आज छलफल गराउनु भएको छ, यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा मलाई कस्तो लाग्छ भने यहाँ हामी अघि पूर्वतन मित्रहरूले भने जस्तै भाषणमा धेरै काम गऱ्यौँ, तर वास्तवमा रियालिटी प्र्याक्टिकलमा हामी आउन सकेनौँ, यसमा दुःख लाग्छ। वास्तवमा भाषणमा भन्दा हामी प्र्याक्टिकल रूपमा एउटा सानो काम किन नहोस्, यहाँ पाल्पाको तानसेनको सरसफाइको कामबाट सुरु गरौँ न। म यो अनुरोध गर्न चाहन्छु, बरु एउटा सानो कामबाट सुरु गरौँ, तर त्यसले चाहिँ वास्तवमा युवा विकासको लागि त्यसले अगाडि जाओस्। र कुनै पनि मान्यज्यूलाई म एउटा यो अनुरोध गर्न चाहन्छु, अहिले हजुरको जुन सांसद विकास कोषको चाहिँ 6 करोड रुपियाँ छ, हजुरको कार्यकालमा एउटा काम गरिदिनुहोस् ताकि तपाईँको त्यो कामले तपाईँको इतिहास चुम्न सकोस्। तपाईँको क्षेत्रमा एउटा मात्रै काम गर्नुहोस्, तर त्यो हजुरले गरेको त्यो कामले तपाईँको यो सांसद विकास कोष 6 करोड रुपियाँले एउटा यो वर्ष एउटा यो आफ्नो क्षेत्रमा एउटा साँच्चीकै सफलता चुम्न सकोस्, त्यस्तो किसिमले काम गरिदिनुहोस्, मेरो आग्रह छ। कि हजुरले अहिले 6 करोड लगानी गर्दै गर्दा त्यो 5 वर्षपछि त्यसले दिने रिजल्ट के त, त्यसको प्रफिट के त, त्यो कुरामा हजुर जान म जरुरी जस्तो ठानेको छु। कि अहिले यहाँ अहिले देखिएको छ तानसेन नगरपालिका, हुन त म पनि वडा अध्यक्ष हो, तर हामीले तानसेन नगरपालिकाले अहिले बजेट बनाउँदै गर्दा कता कता हुन त अब विमति हुने कुरा स्वाभाविक हो, आफ्नो कुरा हो, तर मलाई कस्तो लाग्छ भने तानसेन नगरपालिकाले अहिले छुट्याएको बजेट मलाई लाग्छ आज बालुवामा पानी राखे जसरी बजेट छुट्याएर त्यसको केही अर्थ छैन। आज पनि बालुवामा पानी हाल्यो त सोसेर जान्छ, भोलि बालुवामा पानी हाल्यो पछि पनि सोसेर जान्छ। त्यसरी बजेट छुट्याउनुभन्दा कमसेकम तानसेन नगरपालिका जस्तै अब प्रदेश सरकार सङ्घीय सरकारले बजेट छुट्याउँदाखेरि त्यसले चाहिँ पक्कै पनि 5 वर्षपछि त्यसको रिजल्ट के हो त? तानसेन नगर स्थानीय सरकार आफ्नैमा बलियो गराउने किसिमले आज 5 करोड तानसेन नगरपालिकाले बजेट छुट्याउँदाखेरि 5 वर्षपछि तानसेन नगरपालिकाले त्यो 5 करोड रिटर्न हुने किसिमको चाहिँ बजेट ठाउँमा बजेट फिर्ता गर्नु पर्यो, लगानी गर्नु पर्यो भन्ने मेरो चाहिँ अनुरोध हो।
त्यो के भन्दा जुन पुरानो तानसेन हो, तानसेनको तानसेन हो, जुन बजार हो, यसलाई एउटा ऐतिहासिक सांस्कृतिक पर्यटकीय सहर नगरीका रूपमा यसलाई विकास गर्नुपर्छ। यसको भिजन, यसको परिकल्पनाका रूपमा हामी त्यो निष्कर्षमा पुग्यौँ कि भन्ने मलाई लाग्दछ। यो धेरै महत्त्वपूर्ण पक्ष हो, धेरै महत्त्वपूर्ण उपलब्धि हो भन्ने मलाई लाग्दछ। किन भन्दा सुरुमा हामी एउटा भिजन के, हाम्रो लक्ष्य के, परिकल्पना के भन्ने कुरामा हामी एउटा विषयमा सहमतिमा पुग्यौँ भने त्यसपछि यसलाई कसरी अगाडि बढाउने, त्यसपछिका पाटाहरू कसरी अगाडि जाने भन्ने विषयहरू सजिलो हुन्छ। त्यसैले अस्ति र आजको बसाइले हामी तानसेनको एउटा भिजन, यसलाई एउटा ऐतिहासिक सांस्कृतिक पर्यटकीय सहरका रूपमा लानु पर्दछ भन्ने एउटा टुङ्गोमा पुग्यौँ भन्ने मलाई लाग्दछ। अस्ति मान्यजीले प्रस्तुत गरेको भोलि या पर्सिपल्ट प्रदेश सरकारले पनि बजेट ल्यायो, तानसेनलाई सांस्कृतिक सहरकै रूपमा विकास गर्ने जुन कुराहरू उल्लेख छ र यो कुरा पनि म्याच खाइरहेको छ भन्ने मलाई लाग्दछ। सँगसँगै अहिले तानसेन जुन ठुलो भएको छ, विस्तृत भएको छ, विभिन्न गाविसहरू यससँग जोडिएका छन्। हामी सँगै ती जोडिएका जुन गाविसहरू छन्, जुन ठाउँहरू छ, त्यहाँ हामीले स्मार्ट सिटीका रूपमा पनि, एउटा मोडर्न सिटीका रूपमा पनि ती ठाउँहरूलाई अगाडि बढाउन सक्छौँ। मदन पोखरा छ, प्रभास छ, तेलगा छ, बन्दी पोखरा छ, अर्गली छ, बौवा गुम्बा र बौवा पोखरा थोक छ। हामीले अलिक प्लानिङ गरेर अगाडि बढ्यौँ भने त्यहाँ हामीले स्मार्ट सिटीका रूपमा, मोडर्न सिटीका रूपमा पनि यसलाई विकास गर्न सक्छौँ।
यो दीर्घकालीन योजना भएको हुनाले पाल्पा जिल्लामा एकीकृत सेवा दिने कन्सेप्टले एउटा सेवा दिने किसिमको सबै कार्यालय एकै ठाउँमा रहने कार्यालय पनि स्थापना गर्ने यसमा एजेन्डामा उसमा योजनामा चाहिँ हुनुपर्ने आवश्यकता देखियो र ताकि तानसेन नगरपालिकाले त्यस पछाडि जम्मै कार्यालयहरूको बिल्डिङहरू खाली हुन्छ र ती सार्वजनिक जग्गाहरू नगरपालिकाले अरू विकासका कार्यमा युज गर्न सक्छन् र विकास कार्यमा र सेवाग्राहीलाई पनि सजिलो हुन्छ, जुन विगतमा पाल्पा दरबारमा थिए ती कल्चर। त्यसले गर्दा यस योजनामा एउटा त्यही सम्पूर्ण कार्यालय एक ठाउँमा एकीकृत रूपबाट सेवा गर्ने बिल्डिङको पनि अवधारणा यसमा र त्यसको साथसाथै सेवा दिने कर्मचारीहरूको लागि आवासको व्यवस्था धेरै ठाउँमा सामान्य प्रशासन मन्त्रालयबाट स्वीकृत भएर यसरी आवास भवन निर्माण पनि सुरु भएको कतै छन्। त्यसले गर्दा पाल्पा जिल्लामा पनि कर्मचारी आवासको कन्सेप्ट चाहिँ यसै योजनामा होस् भन्ने मेरो अनुरोध यो कर्मचारी परिवारहरूको तर्फबाट। र दुईटा कुरा तालिका टाइमको एजेन्डा विभिन्न कुरामा आएको थियो, मैले दुईटा सुझाव थप दुईटा सुझाव चाहिँ टाइम एजेन्डामा राख्न खोजेँ। एउटा पाल्पाली साँझको कन्सेप्टमा पनि हामी जानुपर्छ कि जस्तो लाग्यो। जस्तै पाल्पा आइसके पछाडि कहाँ जाने, बेलुका भर्खर कुरा कहाँ जाने भन्ने कुरा कल्चरल सो, कतिपय हामी विदेशमा जाँदाखेरि बेलुका टक्क होटलमा बसाउँछ, बेलुका लगेर कल्चरल सो प्रोग्राम लाग्छ। हो यो कल्चरल सो प्रोग्राम कुनै होटलले नगरेर सम्पूर्ण व्यवसायी नगरपालिकाले कसले ओनरसिप लिएर हुन्छ कल्चरल सोको कन्सेप्टमा त्यसको नाम नै पाल्पाली साँझ दिएर 7 देखि 9 को कन्सेप्टमा जाने कि, र त्यो पनि यदि जाने नै हो भने दसैँभन्दा अगाडि असोजमा सुरुवात गर्ने गरी म चाहिँ सुझाव राख्न चाहन्छु। त्यसले गर्दा दोस्रोमा एउटा पाल्पाली साँझको र त्यो पनि असोजमा सुरु गर्न सकियो भन्ने मतलब प्रस्ताव उसमा। र तेस्रोमा जुन रानी महलको धेरै विषयहरू उठिसकेका छन्, म त्यसमा धेरै जान्न चाहन्न, यति मात्रै अनुरोध गर्न चाहेँ कि रानी महल पनि दसैँभन्दा अगाडि असोज 1 गतेदेखि अथवा कति गतेदेखि हुन्छन्, नगरपालिका प्रमुखज्यूहरूसँग उहाँहरूसँग पनि समन्वय गरेर दसोजदेखि चाहिँ सुरुवात नै होस्, सुरु हुँदै गर्छ, काम गर्दै जान्छ, त्यसका सुधारका कुराहरू हुँदै जान्छन्। त्यसले गर्दा रानी महलको सुरुवात असोजदेखि नै होस् भन्ने यही तिनवटा म छोटकरी सुझाव राख्दै पुनः यस कार्ययोजनामा परेका सम्पूर्ण विषयवस्तु र आज सुझाव प्राप्त भएका सम्पूर्ण विषयवस्तुहरू योजना समावेश हुने होस् र त्यो योजनाको सफल कार्यान्वयनको लागि मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो शब्द यहीँ गर्न चाहन्छु।
लागि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँले ल्याएको कन्सेप्ट राम्रो छ, तर परिपूर्ण छ भनेर मैले नभनौँ, किनकि परिपूर्ण भएको भए यो भेला, यो छलफल पनि गर्नुपर्ने थिएन। यहाँ आएका सुझावहरूलाई केहीलाई थप गर्ने, केहीलाई अलिकति संशोधन गर्ने र केहीलाई व्यवस्थित गर्दाखेरि यो पूर्ण हुन्छ भन्ने मलाई लाग्दछ। त्यसतर्फ मान्यजीले ध्यान दिनुहुनेछ। मलाई चिन्ता एउटै कुरामा छ, त्यो के त भन्दा यति राम्रो योजना उहाँले बनाउनु भएको छ, यो लङ लास्टिङ हुन्छ कि हुन्न? किनकि उहाँको कार्यकाल 4 वर्ष छ, पुरा छैन, 3 वर्ष कति छ। अब यो योजनाहरू सम्पन्न हुनको लागि बहुत धेरै लामो समय लाग्न सक्छ, 20औं वर्ष 30औं वर्ष पनि लाग्न सक्छ। धेरै राम्रा योजना बनेर त्यसै थन्किन्छन्। कम्तीमा पनि यो त्यस्तो नहोस्, त्यसको निम्ति अब अलिकति हाम्रो धनेश सरले पनि राख्नुभयो, हामी सङ्घीयतामा पनि प्रवेश गरिसकेका छौँ। अब योजनाहरू प्रदेश, केन्द्र, स्थानीय तह भइरहेको सन्दर्भमा मान्यजीको यो राम्रो विचार नगरपालिकाको योजनाभित्र एडजस्टमेन्ट गर्ने र गर्न पनि पर्छ नगरपालिकाले राम्रो कुरालाई। मान्यजी त वर्तमान मान्य नै हुनुहुन्छ, निर्देशन नै दिन सक्नुहुन्छ। त्यसकारणले उहाँले लिएको योजना 2-3 वर्षपछि अल्पत्र पर्ने खालको भयो भने त्यो त्यति रमाइलो हुन्छ जस्तो मलाई लाग्दैन। र यसमा के छ भने अर्को विषय पनि छ, त्यो के छ भने एउटा साधन स्रोतको कुरा हुन्छ र दोस्रो महत्त्वपूर्ण कुरो मेकानिजमको पनि हुन्छ। त साधन स्रोत मेकानिजम पनि स्थानीय सरकारसँगै हुने भएको हुनाले त्यो गर्न राम्रो हुन्छ कि जस्तो लाग्छ। सँगसँगै अर्को विषय पनि छ, जस्तो हामी भूतपूर्वले त बनाउन मिलेन, किनभने हाम्रो त कार्यकाल गइसक्यो। अब यहाँ सांसद त अर्को पनि हुनुहुन्छ, देखासेखी गर्ने पनि हाम्रो चलन छ। फेरि अर्को सांसदले एउटा यस्तै किसिमको प्लान राम्रो ल्याउने अनि सङ्घको मान्यको योजना लागू गर्ने कि प्रदेशको मान्यको योजना लागू गर्ने कि, स्थानीय सरकार त हुँदै भयो, उसले त बनाउने नै भयो, जनता पनि अलमल पर्ने एउटा अवस्था हुनसक्छ। त्यसैले गर्दाखेरि यसलाई मान्यजीले समृद्ध गरिसकेपछि नगरपालिकाको सम्पत्ति हुने गरी नगरपालिकाले लागू गर्ने, प्रदेशको मान्य, सङ्घको मान्य, हामी सबैले सहयोग गर्ने गरी गर्दा यो यसले मूर्त रूप लिन पाउँछ कि भन्ने मलाई लागेको छ।
यसलाई पुरा गर्नको निम्ति हामी सबै लाग्यौँ भने यो पुरा हुन सक्छ र यसको निम्ति हामी सबै आफ्नो ठाउँबाट अवश्य लाग्नेछौँ। र मैले देखेको यसमा धेरै महत्त्वपूर्ण कुराहरू आएको छ र स्वभावैले हामीले विकासको कुराहरू गरिरहँदा, तानसेनको विकासको कुरा गरिरहँदा अबको 10 वर्षपछि अथवा 20 वर्षपछि अथवा 15 वर्षपछि हामी तानसेनलाई कस्तो बनाउन चाहिरहेका छौँ, पहिलो नक्सा हाम्रो दिमागमा त्यो आउँदाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। कस्तो तानसेन बनाउन खोजिरहेका छौँ र त्यसको निम्ति हामी यो यो गर्छौँ भनेर चाहिँ अगाडि बढ्दाखेरि यसले चाहिँ एउटा महत्त्वपूर्ण आकार लिन्छ भन्ने मलाई लाग्छ। अब समय छैन, मैले पनि धेरै कुराहरू राख्न चाहन्न। यहाँ धेरै महत्त्वपूर्ण कुराहरू आएको छ र मैले मात्रै के भन्न चाहन्छु भने वास्तवमा पाल्पाको सन्दर्भमा धेरै छलफल र बहसहरू, योजना निर्माणका कुराहरू, छलफल बहसहरू धेरै भइसकेका छन्। अब हामी ठोस रूपमै कार्यान्वयनमा जाने गरी अगाडि जानुपर्छ। त्यसको निम्ति अलिकति हाम्रो पाल्पालीहरूको अलिकति कमजोरी भनौँ अथवा के भनौँ, अलिकति एकरूपता हामीले ल्याउन सकिरहेका छैनौँ। त्यसले गर्दाखेरि त्यो एकरूपता ल्याउन नसक्दा हामीले चाहिँ त्यसलाई कार्यान्वयनमा अलिकति ढिलाइ भइरहेको छ। जस्तो मैले एउटा भनौँ, हामीले यो सिद्ध बाबाको ठाउँमा सुरुङ मार्ग बनाउने कि अन्य विकल्पहरूको बारेमा पनि छलफल त भए होइन, त्यसको विकल्पहरू के के छन् भन्ने विषयमा धेरै छलफलहरू भए। त्यसपछि पाल्पा एउटा पर्यटकीय सम्भावना बोकेको जिल्ला पनि रहेको होइन, तराई क्षेत्रबाट यता पस्दाखेरि सुरुङ मार्ग हुँदै यहाँ आउँदाखेरि पर्यटकीय हिसाबले पनि उपयुक्त हुने र अन्य त्यो बाटोको समस्याको निम्ति पनि उपयुक्त हुने हुनाले प्राविधिक रूपले यदि फिजिबल हुन्छ भने हामी सुरुङ मार्ग बनाउनुपर्छ भनेर लामो छलफलपछि चाहिँ बल्ल बल्ल एकरूपता भएको थियो। फेरि एकरूपता के भएको थियो, त्यही बिचमा फेरि होइन डाँडै फाल्नुपर्छ भन्ने जस्ता कुराहरू पनि फेरि आउन थाल्यो। यसरी हामीले एउटा योजनालाई, एउटा कुरालाई यो हुनुपर्छ भनेर जब त्यो प्राविधिक हिसाबले त्यो फिजिबल छ भने त्यसलाई युनिटी बनाएर त्यसमा लागि पर्दा त्यो सफल गराउन सजिलो हुन्छ। अलिकति त्यस्ता कुराहरूले पनि हामीलाई त्यो पछाडि पारेको छ भन्ने मलाई लाग्छ। र सँगसँगै अर्को कुरा, यी धेरै महत्त्वपूर्ण कुराहरू ल्याउनु भएको छ र सँगसँगै मैले अझै के कुरामा जोड दिन चाहन्छु भने हामीले वास्तवमा हामीसँग रहेको महत्त्वपूर्ण सेक्टर भनेको वास्तवमा यहाँको दरबार सङ्ग्रहालय बनाएर जाने कुरा छ। त्यसको परिसरको जग्गाहरू अहिले पनि अलिकति त्यो एकरूपताले दरबार सङ्ग्रहालयको नाममा आइरहेको छैन। त्यसलाई त्यो सम्पूर्ण जग्गाहरूलाई दरबार सङ्ग्रहालयको नाममा पहिलो नम्बरमा हामीले लिएर आउँ र त्यसको मास्टर प्लान बनाऊँ। हामी मास्टर प्लान बनाएर त्यसलाई पास गरिसकेपछि स्टेप वाइज हामी कार्यान्वयन गरेर जान सजिलो हुन्छ। कस्तो बनाउने भन्ने विषयमा एउटा त्यो महत्त्वपूर्ण हामीले चाहिँ मास्टर प्लान बनाएर पास गरौँ। पहिले बनेको छ भन्ने छ, त्यसमा के कति परेको छ त्यो सम्पूर्ण जग्गाहरूलाई लिएर चाहिँ त्यो बनाऊँ भन्ने लाग्छ।
यसबाट तपाईँले दिएको सल्लाह सुझावसहित फेरि परिष्कृत किताब आउनेछ र त्यसमा सबै सेक्टर पनि डिभाइड भएर आउनेछ र त्यसलाई अल्पकाल अथवा अहिले के गर्न सकिन्छ, दीर्घकालमा के गर्न सकिन्छ त्यो सहितको सम्पूर्ण आउनेछ भन्ने पनि अहिले सांसदज्यूले यसलाई पुष्टि गर्नुहुनेछ। र यहाँ नाम लेखेको र कोही छुटेको पनि हुनुहुन्छ, जस्तै भेषराज सरको पनि अथवा अरू कोही हुनुहुन्छ भने।
यो चाहिँ कुनै गोष्ठी पनि होइन, कुनै एउटा वर्कसप मात्रै पनि होइन र कुनै एउटा चाहिँ बाहिरी संस्थाले आयोजना गरेको कार्यक्रम पनि होइन। यो केवल यहाँको चिन्ता व्यक्त गर्ने, यहाँको विषयमा बढी चासो राख्ने, कसरी यो पाल्पालाई अब रिभाइभ गर्न सकिन्छ भन्ने विषयमा खोजी गर्ने साथीहरूको बिचमा छलफल भएको हो। मेरो एउटा कन्सेप्ट पेपर मैले दिएको र म सबभन्दा पहिला के जानकारी गराउँ भने यो कन्सेप्ट पेपर मैले बाहिर प्रकाश गर्नुभन्दा पहिला, बाहिर यहाँहरूको हातमा दिनुभन्दा पहिला नगरपालिकाको बोर्डलाई अनुरोध गरेर, हाम्रो नगर प्रमुखलाई मैले अनुरोध गरेँ, मैले एउटा कन्सेप्ट पेपर तयार गरेको छु। त्यो कन्सेप्ट पेपर तपाईँले फेरि यसलाई अन्यथा नलिदिनु कि यसभित्र भएका कुराहरू गरियो भनेदेखि पाल्पाको तानसेनलाई अलि फरक ढङ्गले लैजान सकिन्छ कि भन्ने सोचका साथ मैले तयार गरेको हो। यसमा कुनै एउटा काल्पनिक, कुनै हाइपोथेटिक कुरा मात्रै पनि छैन, रियालिटीमा आउन सक्ने विषय पनि छन् र यहाँको विकासलाई नयाँ ढङ्गले लैजानलाई यो उपयुक्त हुन्छ कि भन्ने सोचका साथमा बनाएको छु। तपाईँहरूलाई छलफलको निम्ति मैले इन्डोर्स गर्छु। मेरो आधिकारिक संस्था भनेको म एउटा निर्वाचित जनप्रतिनिधि हो, तपाईँहरू पनि एउटा निर्वाचित जनप्रतिनिधि र त्यो स्थानीय तह हो। हामीले योजनाको सुरुवात अब अहिलेको हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा स्थानीय तहबाटै धेरै कुराहरूको चाहिँ समायोजन, त्यो खालको चाहिँ व्यवस्थापन गर्ने र योजना अगाडि बढाउने पनि रहन्छ। त्यस कारण चाहिँ म तपाईँहरूसँग सबभन्दा पहिला अनुमति माग्छु, तपाईँहरूले यो यसलाई इन्डोर्स गर्नुहुन्छ भन्दाखेरि चाहिँ हामी गर्छौँ भनिसकेपछि बोर्ड बैठकमा यसलाई प्रवेश गराइसकेपछि मात्र यो बाहिर आएको छ।
त्यस कारण यो यत्तिकै आएको पनि छैन। यो एउटा एथेन्टिक रूपमा चाहिँ तानसेन नगरपालिकाले गएको जेठ 32 गते शनिबारको बोर्ड बैठकमा यसलाई आफ्नो एउटा चाहिँ एजेन्डा बनाएर प्रवेश गरिसकेपछि मात्रै यहाँको बिचमा आएको छ। त्यस कारण चाहिँ म पहिला कुरा यो कुरा क्लियर गर्न चाहन्छु। र यो यसै चाहिँ फेरि यो कन्सेप्ट पेपर ल्याउँदाखेरि अब कतिपय यो वा त्यो कोणले न कि नेगेटिभ पनि पोजिटिभ पनि दुवै तरिकाले पनि यसका चाहिँ अब कतिपय छलफलहरू भएका होला। यसमा म के अनुरोध गर्छु भने यसमा कसैले पनि न धेरै यसलाई चाहिँ बढाउ चढाइ गर्नु पर्यो, न यसलाई एकदमै नेगेटिभ ढङ्गले हेर्नुपर्ने कुनै कारण छैन। यसमा भएका कुराहरू के हुन् त यहाँ त लेखेको छु मैले। आज मलाई अलिकति चाहिँ अलिक फरक मैले सोचेको थिएँ आजको चाहिँ यो प्रस्तुतिमा कि मैले यहाँ के लेखेको छु भने यहाँहरूको बिचमा छलफलपछि मात्रै यसलाई टुङ्गोमा पुर्याइनेछ भनेपछि मैले चाहिँ मानवहरूको चाहिँ परेको राय परामर्श र स्थानीय तहको सरकार, प्रदेश तहको सरकार सबैको राय परामर्शपछि मात्रै यसलाई अगाडि बढाइनेछ। यो सबैको रायपछि मात्रै हो। त्यस कारण चाहिँ यसमा कुनै खालको अरू के अरे सोचका साथ ल्याइएको पनि होइन। र सँगसँगै यसमा के पनि छ भन्दाखेरि यसको जनमत पनि मागिएको छ। श्रीनगरलाई यसको मौलिकता, यसको हिजोको इतिहास नबिग्रने गरी श्रीनगर बुद्ध गार्डन बनाउन हुन्छ कि हुन्न भन्ने कुरो राय परामर्शको कुरा पनि छ, यसमा जनमत पनि छ। हिस्टोरिकल सिटी र चाहिँ मोडर्न सिटीको रूपमा चाहिँ डेभलप गर्न हुन्छ कि हुन्न भन्ने कुरो त्यसमा पनि राय परामर्श जनमत पनि छ यसभित्र। त्यस कारण चाहिँ म यो राखेको चाहिँ के भने यो उपयुक्त हुन्छ कि भन्ने सोचका साथ मात्र राखेको। त्यस कारण चाहिँ यसमा धेरै अरू कुराहरू राख्नुपर्ने जरुरी छैन। अब हिस्टोरिकल सिटीमा कहाँको 4 लाइन बाटो, कहाँको 6 लाइन बाटो, यो पनि सँगसँगै आयो। चाहिँ त्यो तानसेनको सहर भत्काएर 6 लाइन बनाएर त्यसपछि अनि ठुलो चौडा बाटो बनाउनु कुरा होइन। सम्भाव्यता भएको तानसेन श्रीनगरको घाँसमा रहेको यो बाटोलाई चौडा गर्यो भने त्यसले एउटा माइलेज दिन्छ। एक त हाम्रो अहिले पो हाम्रो गाडी छैन, यदि भोलि साँच्चै यो ठाउँमा हामीले चाहिँ पर्यटक ल्याउन सक्ने भयो भनेदेखि त मान्छेभन्दा अहिलेको मान्छेभन्दा गाडीको सङ्ख्या धेरै हुन्छ, त्यो बेला हामीले कहाँ म्यानेज गर्ने? त्यसको निम्ति 6 लाइनको बाटो माथि बन्यो भनेदेखि कम्तीमा त्यहाँ गएर पार्किङ गर, त्यहाँबाट सिन पनि हेर भन्न सकियो। यो पनि एउटा उद्देश्य हो। अर्को सँगसँगै बहुतले बस पार्कको कुरो छ। संसारमा चाहिँ के प्र्याक्टिस छ भने कहीँ पनि एकै ठाउँमा बस चढेर त्यहीँ पार्किङ गर्ने हुँदैन। बनदेवी पनि हाम्रो त्यहाँ अलिकति टाढा पर्छ। यो ठाउँमा बहुतले बस पार्क बनाइयो भनेदेखि तल चाहिँ आएर बसहरू जब यात्री आउँछन्, ओर्लन्छन्, त्यहीँ ओर्लन्छन्, त्यहीँ चढ्छन्, अनि यहाँका यात्रीलाई हामीले बन्दे पठाउनु त यो किमार्थ हुँदै हुँदैन। त्यसको यही बस पार्क प्रयोग गर्नुपर्छ। तर यो बस पार्कलाई पनि हामी यसलाई मल्टिपर्पज बनाऊँ भन्ने उद्देश्यका साथ राखिएको। त्यस कारण चाहिँ यो आवश्यकता त समय ल्याउने कुरा हो। त्यस कारण चाहिँ अब यो पुरा पनि हुन्छ, फेरि गर्दै गयो भनेदेखि एकदम यो चाहिँ गर्नै नसकिने असम्भव, यो पनि धेरै कुरा छँदै छैन। त यी सबै कुरा हुन सक्छन्। त्यस कारण चाहिँ यसलाई चाहिँ त्यही ढङ्गले हामीले बुझ्न पनि जरुरी छ। अब यहाँहरूको राय परामर्श धेरै आइसकेको छ, त्यसमा मैले धेरै कुरा राख्न चाहन्न। अझै पनि म के भन्छु भनेदेखि यसभित्र छुटेका अरू थप गर्न पर्ने विषयहरू, जस्तो अब कङ्क्रिट रूपमा आउन पर्ने कुराहरू, मैले त एउटा चाहिँ सामान्य ढङ्गले साँच्चै भन्नुहुन्छ भनेदेखि मेरो चाहिँ यात्रामा आउँदा जाँदा मात्रै समय चाहिँ खर्च कुरा गऱ्यो भने एक महिनामा 11 दिन मेरो यात्रा मात्रै खर्च हुन्छ। 11 दिन त्यो हिँड्दा मात्रै खर्च हुन्छ, त्यो खालको अवस्था छ। दिनको हिसाबमा राति त सुतेको कुरा भयो, दिनको चाहिँ बिहान 6 बजीदेखि 12 घन्टाको हिसाब गऱ्यो भने 11 12 भन्दा चाहिँ धन्य धन्य चाहिँ 144 घन्टा भनेको मेरो चाहिँ यात्रामै खर्च हुन्छ। आज पनि म वहाँबाट आएँ लुम्बिनी, लुम्बिनीपछि एउटा कार्यक्रम थियो त्यहाँ सामान्य खालको अलि विशेष काममा म लुम्बिनी पनि पुगेँ। श्रीनगरमा चाहिँ बुद्ध मूर्ति बनाउनु कुरो धेरै पुरानो मेरो चाहिँ परिकल्पना हो। यो कुरो मेयर साहबले भनेको छु। मैले अझै के भनेको छु भन्दाखेरि चाहिँ सबैले चाहिँ बुझ्न पर्ने कुरा, मैले नेपाली शैली भनेको छु। लाफिङ बुद्धको कुरा हुन्छ, ग्रेट बुद्धको कुरा हुन्छ, र बुद्धको पनि अनेक खालको एउटा चाहिँ त्यो स्वरूप तयार गरेको छ। जुन देशमा जानुभयो त्यही खालको चाहिँ तपाईँले स्वरूप पाउनुहुन्छ। तर हामी रियलमा नेपालको बुद्धको चाहिँ मूर्ति बनाउनु, नेपालको कालीगढ, भक्तपुरको कालीगढ गएर भुटानमा बनाएको तपाईँले चाहिँ त्यो बुद्ध मूर्ति हेर्नुभयो भनेदेखि धेरै महँगो पनि छैन, त्यो हामीले सोचेअनुसार बन्न पनि सक्छ। त्यसको निम्ति डोनेसन दिने कुरो पनि मान्छेहरूलाई चाहिँ ठुलो कुरो छैन।
यस्ता बुद्धिस्ट मङ्कहरू धेरै छन्, थाइल्यान्डको, श्रीलङ्काको, चिनको अनि जापानको, दक्षिण कोरियाको त ती सम्पर्क गर्ने, ती संस्थासँग मात्र सम्पर्क गर्यो भने पैसा कुनै कमी रहँदैन। यो खालको अवस्था हो। त्यस कारण चाहिँ हामीले त्यो खालको प्लानिङ गर्दाखेरि पनि म त भन्छु श्रीनगरलाई सबभन्दा पहिला टोटल प्लानिङ गरेपछि मात्रै हामीले कहाँ के बनाउने भन्ने कुरोमा चाहिँ फाइन्ड आउट गर्नुपर्छ। एक ठाउँमा अलिकति प्लानिङ गर्यो अनि अर्को ठाउँमा फेरि अर्को 50 रोपनी प्लानिङ गर्यो, अर्को अर्को ठाउँमा 100 रोपनीको प्लानिङ गर्यो, 500 600 800 रोपनीको चाहिँ श्रीनगरलाई 20 पटक प्लानिङ गर्ने होइन, एकैपटक प्लानिङ गर्ने अनि त्यसपछि सकेको चाहिँ प्रायोरिटीमा चाहिँ राखेर प्राथमिकता क्रममा बुद्ध मूर्ति पहिला, अनि अर्को खालको चाहिँ टावर दोस्रो, अनि अर्को खालको चाहिँ अब त्यहाँ गार्डन बनाउने चाहिँ त्यो चाहिँ मान्छेहरू चाहिँ घोडाचढी देखेर हिँड्ने बाटो तेस्रो, यस्तै यस्तै प्लानिङ गर्ने अनि बनाउने। संसारमा यस्तै गरी बनाएको छ। हामी त्यो मोडल चाहिँ समाएन भनेदेखि हामी फेरि भोलि चाहिँ उही हाम्रो मथुराजीले भन्नुभएको थियो, ऊँटको कुरा गर्नुभएको थियो, ऊँट पनि बन्न सक्छ। ऊँट त बनाउने होइन, अब ऊँटलाई चाहिँ त्यति धेरै हामीले चाहिँ एकदम हेलो त नै गर्नुपर्ने पनि छैन, त्यसको पनि आफ्नो ठाउँमा भूमिका छ। त्यो लामचरा कि के भन्नुभएको थियो, लामचरै बनाउने। निस्कँदाखेरि चाहिँ कृषिको विषय छुटेको मलाई त्यो बेला स्ट्राइक भएको। घोषणा गर्नुपर्ने छ। अब हामीले यति वर्षभित्र हामी यो चिज, यो खाद्यान्न बाहिरबाट आयात गर्दैनौँ भनेर हामीले घोषणा गर्नुपर्ने छ। धादिङको साथीहरूले मलाई चाहिँ यो मन्त्री हुँदाखेरि म त्यहाँ पुगेको थिएँ, मलाई के भन्नुभएको थियो भने धादिङमा जब नाकाबन्दी भयो, नाकाबन्दी हुँदाखेरि धादिङले के भन्यो, हामीले नुन बाहेक अरू केही पनि ल्याएन, नुन चाहिँ ल्यायौँ, अलि नखान सकेनौँ, नभए नुन बाहेक सबै हामीले आफ्नो चाहिँ उत्पादन गरेर नाकाबन्दीलाई जवाफ दिएका छौँ भन्नुहुन्थ्यो उहाँले खाद्यान्नमा, अरू कुराहरूमा। भनेपछि लुगाफाटो त ल्याउनु भयो उहाँहरूले, त खाद्यान्न कुरा गर्दाखेरि चाहिँ खानेकुरा नुन बाहेक अरू केही ल्याउनु भएन। हामी पनि त्यो बन्न सक्ने खालको चाहिँ घोषणा गर्न जरुरी छ। यसलाई मैले अलिकति नोट डाउन पनि गरेको छु। त्यस कारण चाहिँ अब यो एक खालले चाहिँ हो, अब चाहिँ यसको प्लानिङ अल्पकालीन, मध्यकालीन, दीर्घकालीन यस्तो खालको चाहिँ बनाउनु जरुरी छ। यसलाई चाहिँ बनाएर जानुपर्ने हुन्छ। यसको निम्ति सहयोगी भनेको प्रमुख भनेको नगरपालिकै हो। त्यही कारण मैले पहिलो प्रवेश यहीँबाट गरेको हो। म त अब अर्को कुरो चाहिँ यहाँ बजेटको कुरा आएको छ। पहिलो कुरो त हाम्रो नगरपालिका स्थानीय तहसँग चाहिँ स्रोत साधनको अब कमी हुँदैन। एकै वर्षमा सबै कुरा पुरा बन्छ भन्ने कुरा होइन, तर आउँछ स्रोत साधन। प्रदेश छ, त्यसपछि गएर अरू केन्द्रीय सरकारबाट ल्याउन सकिन्छ। ठुलो कुरा पनि छैन। हामीले अब चाहिँ मुलुकलाई एउटा समृद्ध मुलुक बनाउने र विकसित मुलुक बनाउने महान उद्देश्यका साथ, त्यो सङ्कल्पका साथ अगाडि बढिसकेका छौँ भनेपछि सरकार पनि त्यही वेमा चाहिँ अगाडि बढेको छ। त्यस कारण अब यसलाई अगाडि बढाउने कुरोमा चाहिँ अब सबैको सल्लाह सुझाव र चाहिँ यो जुन राय परामर्श भएको छ, फेरि पनि म अरू धेरै कुरा नराखिकन म धन्यवाद दिएर अरू थप्ने विषयहरू यसलाई पूर्णता दिएर फेरि पनि एउटा गाइडलाइनको रूपमा चाहिँ निकाल्ने। र म त के भनेको छु भने मेयर साहबलाई एउटा चाहिँ प्लानिङ गरौँ, त्यो किताब पल्टाउँदै अनि योजना बनाउँदै योजना पुरा गरौँ। स्थानीय तहबाट होला, प्रदेशबाट त होला, केन्द्रबाट होला, कहाँ तान्न सकिन्छ, दात्री राष्ट्र गुहार्न सकियो भने दात्री राष्ट्र गुहारौँ, दात्री संस्था गुहार्न सकियो भने दात्री राष्ट्र संस्थाहरू गुहारौँ। अब लाग्यो भनेर मैले मेयर साहबसँग कुरा गरेको छु। त्यस कारण चाहिँ अब मेरो आफ्नो एउटा जनप्रतिनिधिको जिम्मेवारी पनि हो। अब मैले कति सक्छु थाहा छैन, तर गर्नुपर्छ भन्ने भावना चाहिँ छ, चाहना चाहिँ छ। त्यसको निम्ति नै यति चाहिँ बढी अब कोसिस गरिरहेको हो। अब यो खास धेरै ठुलो कुरा त होइन, तर पनि अब समय त एकदमै कम हुन्छ मलाई। अब मलाई त कहिले कहिले चाहिँ यो दिन पनि 36 घन्टाको भइदिए हुन्थ्यो भन्ने खालको पनि दिमागमा आउँछ। अब त्यो चाहिँ अब मैले म्यानेज गर्न नसकेको हो कि अब त्यो चाहिँ समय नपुगेको थाहा छैन, अब म्यानेज गर्न नसकेको पनि होला। त्यस कारण चाहिँ अब यी बिचमा पनि कोसिस गर्ने कुराहरूलाई आफ्नो प्रयत्नलाई चाहिँ जारी राख्ने कुरो पनि रहिरहेको चाहिँ यहाँहरूको बिचमा निवेदन गर्दै र यहाँहरूको सुझाव फेरि पनि यो चाहिँ आज मात्रै पूर्णता होइन, यो चाहिँ अब एउटा गोष्ठी गरेर चाहिँ हामीले पहिला पहिला धेरै यस्ता पाल्पामा पर्यटन, शिक्षा, विकास, के अरे चाहिँ स्वास्थ्य भन्दै अनि कुनै संस्थाले ल्याउने अनि एक दिन गोष्ठी गर्ने अनि त्यसपछि त्यो पछि सकियो। अब त्यस्तो चाहिँ यो होइन। यसमा चाहिँ हामी फेरि पनि जुट्ने कुरा, फेरि पनि यसमा सरसल्लाह र चाहिँ यो चाहिँ अझै पनि अब मैले इन्डिभिजुअल रूपमा पनि अब यहाँ सरसँग यहाँहरूसँग मैले केही राय परामर्श गर्ने सोच राखेको पनि छु। त्यस कारण चाहिँ अझै पनि यहाँहरूको सल्लाह सुझाव यसबाट थप विषयहरू र चाहिँ यसका चाहिँ वे आउट पनि अब खोज्दैछौँ। म सबभन्दा पहिला म मेयर साहबसँग, हाम्रो प्रदेशका मान्य सदस्यसँग, उहाँहरूसँग बस्ने विचार छ। ठिक छ, अब यादव रायमाझीले मान्य भने जस्तो अर्को मान्य यस्तै ल्याउनु भयो भने राम्रो कुरा हो।
यही विषयलाई दोहोऱ्याउनु त परेन, यो थप कुरा राम्रो कुरा हो, ल्याउनुपर्छ उहाँहरूले। किनभने चाहिँ जनताले एउटा चाहिँ आश गरेर चाहिँ हामीलाई निर्वाचित गरेर पठाएका छन् भनेदेखि कोसिस गर्ने कुरामा कमी राख्नु हुँदैन। त्यस कारण चाहिँ उहाँहरू ल्याउनु भयो राम्रो कुरा, ल्याउनुपर्छ। उहाँहरूसँग बस्नु पाएको छैन म, किनभने उहाँहरू कहिले सदन पर्ने कहिले बाहिर गएको मौका पर्ने यहाँको मान्यजीहरू धेरै पटक सम्पर्क गर्न कोसिस गरेँ, तर पुस्तक चाहिँ पुगेछ, तर पनि उहाँहरूसँग अरू छलफल भएको छैन। उहाँहरूले पनि कुनै कन्सेप्ट भएको भनेदेखि त्यो सँगै जाने हो। सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय तह, तिनटै तहको सरकार नहिँडिकन त हुँदै हुन्न नि त। अब अप्ठ्यारा हुन्छन् कि भन्न पर्ने पनि छैन, त्यसमा त अझै म अझै सहज छु, त्यसमा कुनै चिन्ता पनि छैन। म सबै कुरामा यसमा सहजतापूर्वक चाहिँ म उहाँहरूलाई साथ समर्थन गर्न सहयोग तयार पनि छु। त्यस कारण चाहिँ उहाँहरूले ल्याएको राम्रो कुरा हुन्छ। त्यस कारण म यी कुरा राखेर यहाँहरूले फेरि पनि अरू थप सल्लाह सुझावको निम्ति फेरि पनि आग्रह गर्दै यहाँहरूको बिचमा निवेदन गर्दै अहिले चाहिँ यो हाम्रो यो कार्यक्रम यहीँ समापन गर्ने अनुमति चाहन्छु। धन्यवाद।